दिँदछु यो सुन्दर बिहान दिनुभएको निम्ति। आजको आराधना सङ्गतिमा परमेश्वर सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले नै सहायता गर्नुभएको होस्। जतिजना बाटोमा आउँदै हुनुहुन्छ परमेश्वर तपाईँले सहायता अनुग्रह गरिकन ल्याउनु भएको होस् र आजको कोयर गर्ने तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुभएको होस्। आज वचन गर्ने आज तपाईँको छोरालाई सहायता गर्नुहोस्। सुन्ने तपाईँको छोराछोरीको साथमा तपाईँ रहनुभएको होस् परमेश्वर। सबै कुरामा सहायता गर्नुभएको होस् परमेश्वर। यो मण्डलीमा धेरै आत्माहरू परमेश्वर तपाईँले दिनुभएको होस्। नयाँ आत्माहरू प्रभु, नयाँ मानिसहरू तपाईँ परमेश्वरले दिनुभएको होस्, सहायता गर्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशू प्रभु तपाईँको नाममा, आमेन।
हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हाम्रो टिम अगाडि आइदिनु होला। यस मिलन खै, मिलन खै गयो क्या? मिलन त गएको? हुन्छ, हामी सङ्गतिलाई सुरु गर्नेछौँ। अनि यही गाउँ कुन अर्थ मैले मान्दैन हो।
सुरुमै यो गीत गाउने। यही गाउनु।
हुन्छ, हामी मन यो मान्दैन भन्ने गीतलाई हामी गाउनेछौँ।
तपाईँको नि यहाँ राख्नु न, मन यो मान्दैन यहाँ राख्नु न भनेको यसमा क्या मैले यो ठ्याक्कै रेडी बनाएको।
मन यो मान्दैन नि लाजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन, मन यो मान्दैन नि लाजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, यो मान्दैन नि लाजै, दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म। मन यो मान्दैन। लोहे च्याङ्बा दिलै खोली नाचिदेऊ हे कम्मर कसी, लोहे च्याङ्बा दिलै खोली नाचिदेऊ हे कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। मन यो मान्दैन नि लाजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन नि लाजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन। आरामै छैन, आरामै छैन नि लाजै, आरामै छैन येशूको निम्ति ननाचेसम्म। आरामै छैन। गावै च्याङ्बा दिलै खोली तालमा ताल मिलाई, गावै च्याङ्बा ताली बजाई स्वरमा स्वर मिलाई, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, हामीलाई।
बिलियो मान्दैन,
बिलियो मान्दैन निराशै, बिलियो मान्दैन, येशूको निम्ति नलाजै म, बिलियो मान्दैन, बिलियो मान्दैन निराशै, बिलियो मान्दैन, येशूको निम्ति नलाजै म, बिलियो मान्दैन।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ भजनद्वारा। हामी अझै अर्को भजन पनि गाउनेछौँ। हुन्छ, हामी सँगै गाउनेछौँ है। आहा आहा आहा, बायाँतिर,
बायाँतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह,
बायाँतिर
बायाँतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह।
प्रेमले,
प्रेमले डोर्याउँदैछ मलाई, प्रेमले डोर्याउँदैछ मलाई,
जित्यो क्रुसको माया,
जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ।
महिमाको
महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ।
शत्रु,
शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी, छाड्दै शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी, छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै, छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु।
छुटकाराको गीत, महिमाको
महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ।
शत्रु,
शत्रु परिआए पनि
कसले तँलाई बचाउला त
शत्रु परिआए पनि कसले तँलाई बचाउला र भनी, छुटकाराको गीतले
छुटकारा
परमेश्वरलाई धन्यवाद दिँदछु यस घडीमा।
धन्यवाद तपाईँलाई
तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, हामी अनुग्रहित परमेश्वर तपाईँ हुनुहुन्छ।
परमेश्वरलाई येशूको नामलाई धन्यवाद, प्रशंसा, आदर र महिमा हामी तपाईँलाई चढाउँछौँ।
हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको हामी महिमा गर्दछौँ, तपाईँ परमेश्वरको हामी प्रशंसा हामी गर्दछौँ।
तपाईँ उद्धारकर्ता हुनुहुन्छ, हाम्रो पापहरूलाई क्षमा गर्नुहुन्छ र प्रेम गर्नुभएको
प्रभु हामीलाई सहायता गर्नुभएको होस्, तपाईँले अनुग्रह गर्नुभयो।
हामी तपाईँको नामलाई महिमा गर्न चाहन्छौँ, तपाईँको नामको प्रशंसा गर्दछौँ।
यस प्रभु।
तपाईँ आराधनाको योग्य परमेश्वर येशू तपाईँ उद्धार हुनुहुन्छ, महिमित।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, आनन्दित छु, शान्तिमा छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। परम प्रभुलाई, परम प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा।
प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यस प्रभु, तपाईँको महिमा होस्, तपाईँलाई हामी प्रशंसा चढाउँछौँ, तपाईँको महिमा हामी चढाउँछौँ, तपाईँ उच्चारित भएको होस्, तपाईँको महिमा भएको होस्।
उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
यस प्रभु, तपाईँको स्तुति, तपाईँको प्रशंसा, तपाईँको महिमा जस्तो दलदल हिलोमा प्रभु तपाईँको मान्छे निकाल्नु, हाम्रो पाइलाहरूलाई प्रभु तपाईँले चट्टानमा उठाउनु। यस प्रभु, धन्यवाद। तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। माग्छु आशिष क्रुसको नाममा, आमेन।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरी हामीले हृदयबाट होइन परमेश्वरको आराधना हामीले दिइसकेका छौँ र विशेष हामी स्वागतको कार्यक्रममा छौँ। अनि सम्पूर्ण मण्डली परिवार अनि साथै पास्टरबा लगायत हामी सबैजना एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ र छेउको साथीलाई भन्नुहुन्छ आजको सङ्गतिमा सबैलाई स्वागत छ भनेर। हुन्छ हुन्छ, हामी केही सूचनाहरू हामी सुन्नेछौँ र विशेष गरी सदा चाहिँ यसरी नै होइन प्रत्येक शनिबार आराधना सङ्गति निरन्तर भइरहेको छ। अनि 9 बजीदेखि 10:15सम्म, अनि साथै बिहानीको समय अनि 8 बजीदेखि जवान सङ्गति पनि भइरहेको छ। अनि त्यसमा आमा दिदी सङ्गति पनि भइरहेकै छ। यो आराधना सङ्गति पछाडि आमा दिदी सङ्गति पनि निरन्तर भइरहेको छ। अनि साथै प्रत्येक आइतबार अनि हामी बिहानीको समयमा पास्टर राजन साथै अन्य अरू पास्टरद्वारा अनि प्रेमको सन्देश टिभी टुडेबाट प्रचार प्रसार भइरहेको छ। अनि त्यहाँनिर हामी सुन्न नि सक्छौँ त्यो कार्यक्रमलाई, साथै अरूलाई पनि हामी सुन्ने उत्साह दिन सक्छौँ। अनि सोमबार घरेलु सङ्गति अनि साथै बाइबल क्लास हुन्छ। अनि आउने दिन यो सोमबार चाहिँ हाम्रो सुमन भाइको घरमा हुनेछ घरेलु सङ्गति, त्यहाँ उपस्थिति हुन्छौँ हामी। 5:30 बजी भेला हुन्छौँ, 5:30देखि 6:30 बजीसम्म हामी सङ्गति गर्नेछौँ। अनि सोमबार। अनि मङ्गलबार फेरि बिहानीको समय रेडियो नेपालद्वारा नै अनि पास्टर राजनद्वारा अनि प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार हुन्छ, त्यहाँ पनि हामी सुन्न सक्छौँ र साथै अरूलाई पनि भन्न सक्छौँ। अनि मङ्गलबार नै फेरि बेलुकी 7 बजीदेखि 8 बजी 1 घन्टा बाइबल क्लास हुन्छ। अनि वाट्सएपद्वारा तपाईँहरू सबैजना जोडिन सक्नुहुनेछ। अनि त्यहाँबाट परमेश्वरको वचनबाट केही कुराहरू सुन्न र सिक्न सक्नुहुन्छ। अनि साथै बुधबार पास्टर सिबिली अनि द्वारा अनि साँझ 6 बजीदेखिको 7 बजीसम्म जुम मिटिङ हुन्छ, त्यहाँ पनि तपाईँहरू जोडिएर हामी सुन्न सक्छौँ र साथै अरूलाई पनि जोडिनको निम्ति त्यहाँनिर उत्साह हामी दिन सक्छौँ प्रत्येक बुधबार 6 बजीदेखिको 7 बजीसम्म। अनि बिहिबार फेरि अनि बाइबल क्लास हुन्छ। अनि त्यहाँनिर सधैँ नै होइन 7 बजीदेखि 8 बजीसम्म भइरहेको छ निरन्तर। अनि वाट्सएप मार्फत अनि तपाईँहरू त्यहाँ पनि निरन्तर जोडिन सक्नुहुन्छ। अनि शुक्रबार सुसमाचार कार्यक्रम निरन्तर होइन 4 बजीदेखि 5 बजीसम्म हाम्रो भइरहेको छ। अनि हिजो पनि भयो, साँच्चै नै हिजो अद्भुत सुसमाचार कार्यक्रम भएको थियो। अनि जतिजना आउनु सक्नुभयो होइन परमेश्वरलाई धन्यवाद। र जतिजना होइन आउनको निम्ति हृदय तयार गर्नुहुन्छ त्यसमा पनि तपाईँहरूलाई स्वागत छ, ताकि परमेश्वरको सुसमाचार हामी निरन्तर गर्ने नै छौँ। आमेन। हुन्छ, यसरी नै हप्ताभरिको कार्यक्रम होइन परमेश्वरको सङ्गति यही नै छ। हुन्छ, हामी भेटी उठाउनेछौँ। यो समय भेटीको लागि यो डालो घुमाउनको निम्ति म अनुरोध गर्दछु। भेटीको डालो मिलनजी कता हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद दिउँ न एकचोटि ताली बजाएर। यो भेटीको डालो होइन परमेश्वरले जुटाउनु भएको छ। हामीले अर्कै डालोमा उठाउने गरेको थियौँ, अहिले यो भेटीको डालो जुटाउनु भएको छ। धन्यवाद होस् परमेश्वरलाई।
लिनुहोस् धन, अर्पण लिनुहोस् मन, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् धन, अर्पण लिनुहोस् मन, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाक लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, हामी प्रार्थना नै गर्नेछौँ भेटीको लागि, अनि साथै वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै यो भेटी अनि तपाईँको राज्यको निम्ति, तपाईँको कामको निम्ति र तपाईँको सेवाको निम्ति हो प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले यसलाई आशिष दिनुहुन्छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु। अनि जतिजना प्रभु तपाईँ परमेश्वरले आफ्नो हृदय मुठी खोलेर तपाईँलाई दिनको निम्ति साँच्चै नै हृदय खोल्नु भएको छ र उहाँहरूको जति पनि काम, व्यवसाय, खेतीबाली अनि काम आफ्नो जे जे जति हामी कामहरू गर्छौँ ती सबै कुरामा प्रभु तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ परमेश्वर। यो भेटीद्वारा तपाईँको महिमा भएको होस्। धन्यवाद छ। अनि हामी वचन सुन्छौँ र त्यो वचन तपाईँको हो प्रभु, अनि तपाईँले नै त्यसलाई साँच्चै नै त्यो बोल्नको निम्ति शक्ति सामर्थ्य दिनुहोस् र पवित्र आत्माको शक्तिमा भरिपुरीमा रहेर प्रभु हामीले सुन्नेलाई पनि प्रभु हाम्रो हृदयको कानहरू, हाम्रो हृदयहरू प्रभु तपाईँले खोलिदिनुहोस्। हामी हृदयलाई तयारी गर्छौँ प्रभु तपाईँको वचन सुन्नको निम्ति। प्रभु सहायता गर्नुहोस्। माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय आदरणीय म पास्टर विशाललाई दिँदछु। यो समय हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्दछौँ।
जय मसीह सबैलाई, जय मसीह। हुन्छ, हामी सङ्गतिमा छौँ। विशेष गरी धन्यवाद सम्पूर्ण मण्डलीलाई। हामी योभन्दा अघिल्लो हप्ता हामी हस्पिटलमा थियौँ अनि त्यहाँ चाहिँ हामीले उपचार गऱ्यौँ मम्मीको र अहिले हाम्रो बिचमा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ढिलो नगरिकन हामी वचनमा जानेछौँ। ओके, एउटा विश्वासीले जहिले पनि बुझ्नुपर्छ होइन, सुसमाचार, सङ्गति अनि प्रार्थना, यी सबै कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि कारण हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ कारण हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ होइन। यसकारण हामी प्रार्थना गर्छौँ। सायद यदि त्यहाँ चाहिँ कुनै पनि कुराहरूको उत्तर नपाएको थियो भनेदेखिलाई हामी प्रार्थना गर्दैनथ्यौँ होला होइन, किनकि त्यो चाहिँ एउटा मूर्तिबाट चाहिँ त्यो कुराहरू हामी पाउँदैनौँ। अनि तर हाम्रो परमेश्वर जसले चाहिँ प्रार्थनाको उत्तर दिनुहुन्छ, यस कारणले गर्दाखेरि उहाँमा हामी प्रार्थना गर्दछौँ। ओके, आजको विषय त्यो थिएन, तर पनि तपाईँलाई जोड्न खोजेको कुरा अब याकूब 1:16 पद, सरी 12 पद हामी पढौँ। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा चाहिँ प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। ओके, प्रकाश 21:14 पद, प्रकाश 21:14 पद। अनि उहाँको शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँको आँखाहरू आगोको ज्वाला जस्तै थियो। लुका 1:37 पद। किनभने परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव हुने छैन। आमेन। ओके, यो तिनवटै पदहरूमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ जस्तो कि एउटा विश्वासीलाई चाहिँ समस्या आउँदैन भन्ने हुँदैन होइन। जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ मानिसहरूले त्यहाँ चाहिँ मुक्ति पाउँछन्, अनि मुक्ति पाएको मानिसमा चाहिँ समस्या आउँछ आउँदैन भन्ने कुराहरू हुँदैन होइन। मुक्ति पाएका मानिसहरू, विश्वासीहरू अथवा तपाईँ र हामी होइन, हाम्रो बिचमा पनि समस्याहरू खडा हुन्छन्, हाम्रो जीवनमा पनि त्यस्ता कठिनाई परिस्थितिहरू सिर्जना हुन्छन्, हाम्रो जीवनमा पनि त्यस्ता अभावहरू सिर्जना हुन्छन् होइन, हाम्रो जीवनमा पनि होइन त्यस्ता रोगहरू लाग्छन् जुन रोगहरूको चाहिँ हामीले कल्पना पनि गरेका हुँदैन। तर याद गर्नुहोस्, बाइबलले एउटा मजाको कुरा भनेको छ, धन्य होस् त्यो मानिस जो चाहिँ समस्यामा स्थिर रहन्छ। यहाँनिर सायद विश्वासीहरूलाई समस्यै पर्दैन भनेको थियो भनेदेखिलाई बेग्लै कुरो हुन्थ्यो होला होइन। त्यहाँ चाहिँ बाइबलमा त्यो कुराहरू लेखिएको छ, तर विश्वासीको जीवनमा समस्या आइरहेको छ त। बाइबलमा त्यहाँनिर लेखिएको छ, तर किन यो कुरा भइरहेको छ भनेर सायद त्यहाँनिर प्रश्न गर्ने ठाउँ हुन्थ्यो। तर हाम्रो परमेश्वर अत्यन्तै बुद्धिमान हुनुहुन्छ, हाम्रो परमेश्वर अत्यन्तै सही परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर जसले हामीलाई चाहिँ झुट बोल्नुहुन्न, हाम्रो परमेश्वर जसले झुटै बोल्न सक्नुहुन्न, हाम्रो परमेश्वर जसले चाहिँ छल गर्न जान्नुहुन्न। त्यो भएको कारणले धन्य होस् त्यो मान्छे जो समस्यामा स्थिर रहन्छ। विश्वासी, तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आउँदैन भन्ने छैन, तर तपाईँ र मैले चाहिँ त्यो समस्यामा कसरी हामी स्थिर रहने, यो कुराले चाहिँ अत्यन्तै फरक पार्दछ। याद गर्नुहोस्, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ समस्यालाई ठुलो बनाएर चाहिँ त्यसलाई समाधान नगर्ने परमेश्वर होइन, तर समस्यामा स्थिर रहनको निम्ति सामर्थ्य दिने परमेश्वर चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, हामीलाई हाम्रो समस्या ठुलो लाग्छ, पक्कै पनि समस्या ठुलै हुन्छ अनि चाहे त्यो 10 रुपियाँको समस्या किन नहोस्, चाहे त्यो रोगको समस्या किन नहोस्, चाहे त्यो जीवनमा हरेक कुराको समस्या किन नहोस्, आफ्नो समस्या ठुलै लाग्न सक्छ। तर याद गर्नुहोस्, त्यो समस्यामा पनि स्थिर रहनको निम्ति चाहिँ परमेश्वरले सामर्थ्य हामीलाई उपलब्ध गराउनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, किनकि परमेश्वर चाहिँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। अनि त्यो मानिसको निम्ति फेरि एक दिन जीवनको मुकुट पनि राखिएको छ। तपाईँ र मेरो जीवनमा कतिको ठुलो समस्या आउँछ यो कुराले फरक पार्दैन तपाईँ र मेरो जीवनमा, तर तपाईँ र म त्यो समस्यामा स्थिर रहन्छौँ कि रहँदैनौँ त्यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा फेरि फरक पार्दछ। अनि एक दिन हामी जीवनको मुकुटको भागीदार हुन आवश्यक छ होइन। एक दिन यो मुकुट हामीले प्राप्त गर्छौँ यदि हामी यो कुरालाई चाहिँ हामी स्थिर रहन्छौँ भने। अनि याद गर्नुहोस्, प्रकाशको पुस्तकमा भनिएको छ कि होइन, उहाँको केशहरू चाहिँ के छ त? सेताहरू छन्, ऊन जस्तै सेताहरू छन्, हिउँ जस्तै सेताहरू छन्।
अनि उहाँको आँखाहरू चाहिँ आगोको ज्वाला जस्तो छ। याद गर्नुहोस्, मैले किन भनिरहेको छु यो कुराहरू, होइन? परमेश्वर किन त्यो समस्यालाई देख्नुहुन्छ? परमेश्वर किन त्यही कुरामा स्थिर गर्नको निम्ति सामर्थ्य दिनुहुन्छ? परमेश्वरले किन समाधान गरिदिनुहुन्छ? किनकि उहाँको आँखाहरू चाहिँ आगोको ज्वालाहरू जस्तै छ। त्यो आँखामा कुनै पनि कुराहरू लुक्न सक्दैन। त्यो आँखाले सबै कुराहरू चाहिँ देख्न सक्छ। त्यो आँखाले सबै कुराहरू चाहिँ जान्न सक्दछ। अनि तपाईँ र मैले चाहिँ सायद यहाँदेखि त्यहाँसम्मको मात्रै देख्छौँ होला, तर परमेश्वरको आँखा चाहिँ आगोको ज्वालाहरू जस्तै छ। त्यो आँखाले चाहिँ सबै कुराहरू देख्न सक्छ। तपाईँ र मेरो पिर, तपाईँ र मेरो चिन्ता, तपाईँ र मेरो अभाव, तपाईँ र मेरो समस्या, तपाईँ र मेरो भोकाइ, तपाईँ र मेरो भोगाइ, सबै कुराहरू चाहिँ उहाँले देख्नुहुन्छ। त्यो आँखामा कुनै पनि कुराहरू लुक्दैन। सायद हाम्रो आफन्तले त्यो कुराहरू नदेख्लान्, सायद हाम्रो साथीभाइहरूले त्यो कुराहरू नदेख्लान्, सायद हाम्रो परिवारभित्रको मानिसहरूले त्यो कुराहरूलाई नदेख्लान्, तर तपाईँ र मेरो समस्या, तपाईँ र मेरो अभाव, तपाईँ र मेरो परिस्थिति, तपाईँ र मेरो हरेक कुराहरू चाहिँ त्यो आँखाले देखिरहेको छ। किनकि उहाँको आँखा चाहिँ आगोको ज्वालाहरू जस्तै छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर त्यो हुनुहुन्छ। अनि लुका 1:37 पदले भन्छ, उहाँमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। सबै कुराको सम्भवको परमेश्वर चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर हुनुहुन्छ। यस कारणले त हामी यस ठाउँमा छौँ। हेर्नुहोस् त, यदि उहाँले चाहिँ यो बिहानी नसिर्जिनु भएको थियो भनेदेखिलाई हामी यस ठाउँमा हुँदैन थियौँ। उहाँले चाहिँ तपाईँ र मलाई यो सास नहालिदिनु भएको थियो भने यो बिहानी हामी चाहिँ हुँदैन थियौँ होला। अनि उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। मुक्तिको निम्ति सम्पूर्ण प्रबन्ध उहाँले गरिदिनु भयो, हामीले मुक्ति पायौँ, होइन? उहाँलाई विश्वास गऱ्यौँ, हामीले अनुग्रह पाएका छौँ, हामीसँग उहाँको आत्मा छ, उहाँसँगै नजिकपनहरू, उहाँले सम्पूर्ण कुराहरूको प्रबन्ध हामीलाई गरिदिनुहुन्छ। उहाँमा कुनै पनि कुराहरूको असम्भव छैन। होइन, हाम्रो निम्ति चाहिँ त्यो समस्या ठुलो हुनसक्छ, हाम्रो निम्ति चाहिँ त्यो परिस्थितिहरू अत्यन्तै पहाड जस्तो हुनसक्छ, तर उहाँमा समाधान छ। अनि त्यो समाधान गर्न सक्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा प्रिय मण्डलीहरू, परमेश्वरमा असम्भव चाहिँ केही पनि छैन। यस कारणले गर्दाखेरि हामीले उहाँमा निरन्तर उहाँसँगको सङ्गति, निरन्तर उहाँसँगको प्रार्थना, निरन्तर उहाँसँगको दैनिक जीवन चाहिँ होइन अगाडि बढाउन आवश्यक छ। होइन, हाम्रो परिस्थितिहरू मानिसहरूले नबुझ्लान्, तर परमेश्वरले बुझ्नुहुन्छ। अनि त्यो परिस्थितिको समाधानहरू मानिसहरूले नगर्लान्, तर परमेश्वरमा त्यो कुराहरू सम्भव छ। अनि यो मण्डलीलाई म यो कुराको उत्साह गर्दछु कि यो कुराहरूले म इन्करेज गर्दछु कि हाम्रो परमेश्वरमा चाहिँ सबै कुराहरू सम्भव छ र उहाँको आँखाहरू चाहिँ आगोको ज्वाला जस्तै छन् र उहाँमा चाहिँ सबै कुराहरू सम्भव छ। अनि यहाँनिर चाहिँ धन्य होस् त्यो मानिस जो स्थिर रहन्छ समस्यामा, किनकि जाँचको समय भइसकेपछि त्यसले चाहिँ जीवनको मुकुट पाउनेछ। अनि त्यो मुकुट चाहिँ तपाईँहरूलाई हामीले पाउन आवश्यक छ। हामी समस्यामा आत्तिने होइन, हामी समस्यामा चाहिँ स्थिर रहन आवश्यक छ, किनकि परमेश्वर चाहिँ समाधान हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ।
जय मसीह सबैलाई, जय मसीह। प्रभुलाई महिमा होस्। हामीले एकदमै अद्भुत सन्देश हामीले सुनेका छौँ। हाम्रो निम्ति ती मुकुटहरू परमेश्वरले तयार पार्नु भएको छ होइन। एक दिन त्यो मुकुटहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि प्रभुलाई महिमा भएको होस्। अनि विशेष धन्यवाद। अनि हाम्रो त्यो प्रभु भोजको कप सेट र हाम्रो त्यो भेटी उठाउने डालो चाहिँ होइन, अनि मण्डलीमा आइसकेको छ। तपाईँले दिनुभएको रुपियाँ पैसा कारणले गर्दाखेरि अनि हामीले त्यो सामान पायौँ। प्रभुलाई धन्यवाद भएको होस्। आउने दिनहरूमा चाहिँ धेरै कुराहरूको आवश्यक छ। हामी बिस्तारै बिस्तारै हामीलाई आवश्यक कुराहरू हामी जोड्नेछौँ होइन। प्रभुलाई धन्यवाद होस्। मलाई विश्वास छ तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होइन। म एउटा खण्ड पढौँ, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद। बाइबल छ नि तपाईँहरूसँग होइन? दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद एकजनाले पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद एकजनाले पढिदिनु होला।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनका सामु देखा पर्नुपर्छ।
आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई बिहानी, विशेष गरी आजको वचनमा आशिष दिनुहोस्। अनि तपाईँको वचनबाट हामी हेर्न गइरहेको छौँ। अनि हामीलाई सिकाउनुहोस् प्रभु पवित्र आत्मा परमेश्वर, हाम्रो सुन्ने कानहरू खोलिदिनुहोस्। अनि हाम्रो ध्यानहरूलाई प्रभु हामी तपाईँमा राख्न चाहन्छौँ।
जे कुराहरूले प्रभु हामी भ्रमित भइरहेको छौँ भने हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदय, हाम्रो मन, हाम्रो प्राण, हाम्रो विवेक सबै कुराहरूलाई प्रभु तपाईँतर्फ हामी ल्याउन चाहन्छौँ। अनि प्रभु हामी सम्पूर्ण ध्यानले प्रभु हामी तपाईँको वचन सुनेर तपाईँको महिमा गर्न चाहन्छौँ। प्रभु सहायता गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति। वचन अवधि सम्पूर्ण समय तपाईँको हातमा छ प्रभु, तपाईँले आशिष दिनुहोस् प्रभु, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। खोइ त मिलन थियो त होइन, के भयो? यता आउन, कुर्सीमा, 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 कुर्सी खाली छ त। अझै हामी दमकमा पनि छ 10वटा कुर्सी, ऊ पछाडि पनि छ कुर्सी। कुर्सीमा आउनु, कुर्सी आउनु, आउनु। पछाडि झन् सुन्दैन नि त, अगाडि पनि खाली छ। ल कुर्सीमा आउनु, जो जति आउन चाहनुहुन्छ अगाडि आउनु कुर्सीमा। तपाईँलाई मिलेर बस्न मन लागेको छ भने मिलेर बस्नु होला, अलिक सजिलो गरेर, सजिलो हुन्छ नि होइन। भनेपछि अझ हामीलाई फ्यान चाहिरहेछ होइन, फ्यानको लागि प्रार्थना गरौँ कि कुलरको लागि गरौँ? एसी त मिल्दैन यहाँ होइन, सबै हावा बाहिर जान्छ। कुलर हुन्छ होला, ठुलो खालको ल्याउनुपर्छ नि, ठुलो खालको ठुलो पाइहाल्छ नि, एउटाले काम गर्छ यहाँ त। ल कुलरको लागि प्रार्थना गरौँ। ल विशेष गरी आज हामी एउटा विशेष विषयमा हामी हेर्छौँ, एउटा बेमा न्यायासनको विषयमा। अनि विश्वासीलाई थाहा हुनुपर्छ यो कुराहरू, र तपाईँलाई थाहा पनि छ यो कुराहरू, तर कतिपय कुराहरू दोहोरिनुपर्छ होइन, धेरै विषयहरू सिक्नुपर्छ। अनि जस कारणले गर्दाखेरि बारम्बार याद गर्नको निम्ति, मनन गर्नको लागि चाहिँ यो वचन अत्यन्तै महत्त्वपूर्ण छ मेरो लागि, तपाईँको लागि, सबै विश्वासीहरूको लागि, मण्डली परिवारको लागि। तपाईँलाई थाहा छ बेमा सिंहासन भनेको के हो? थाहा छ तपाईँलाई बेमा सिंहासन भनेको के हो? हामीले पढ्यौँ नि दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद, किनकि शरीरमा गरिएका कामहरूको निम्ति, मजाले सुन ल, चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई, इनाम पाउनलाई होइन, पुरस्कार पाउनलाई हामी सबै ख्रिस्टको न्यायासनको सामु देखा पर्नुपर्छ होइन। सबै कुरोहरू देख्नको निम्ति हामी चाहिँ न्यायासनको सामु देखा पर्नुपर्छ। हामी व्यक्तिगत रूपमा पर्सनली हामी एक दिन येशू ख्रिस्टसँग आम्ने सामने हुन्छौँ हाम्रो जीवनको हिसाब किताब बुझाउनको लागि। बुझ्नुभयो नि, हामी सबैजनाले चाहिँ एक दिन त्यो हिसाब किताब हामीले बुझाउनु पर्ने हुन्छ। अनि येशू ख्रिस्टले प्रश्न गर्नुहुन्छ, अनि तिमीले चाहिँ यति मिति त विश्वास गरेको रहेछौ तिमीले होइन, विश्वासी जीवन चाहिँ तिमीले 20 वर्ष जिएछौ पृथ्वीमा, 25 वर्ष जिएछौ, 10 वर्ष, 5 वर्ष, 1 वर्ष, 50 वर्ष, जतिसुकै होस्, अनि यो समयभरिमा चाहिँ तिमीले के के गर्यौ त? अनि त्यो दिन प्रश्न गर्नुहुन्छ येशू ख्रिस्टले हामीलाई होइन। अनि ढाँट्न सक्दैनौँ त्यहाँ छौँ हामी, किनकि परमेश्वरको अगाडि हामी कुनै पनि कुरा ढाँट्न सक्दैनौँ। अनि हाम्रो जीवनको चाहिँ हरेक कुराहरू रेकर्ड गरिएको छ। रेकर्ड भन्नुको मतलब चाहिँ अनि कोही हुनुहुन्छ जसले चाहिँ हाम्रो सम्पूर्ण जीवनको कार्यहरू लेख्दै हुनुहुन्छ होइन, सम्पूर्ण कुराहरू लेख्दै हुनुहुन्छ, चाहे मेरो असल होस् चाहे त्यो खराब, सबै कुराहरू लेखिँदैछ। अनि जब म आम्ने सामने हुन्छु एक दिन येशू ख्रिस्टको, त्यो दिन चाहिँ त्यो पुस्तक खोलिनेछ अनि सम्पूर्ण कुराहरू हामी देख्नेछौँ त्यहाँ छेउ। अनि यो कुराहरू हेर्नुहोस् त कति थाहा पाउन कति असल हुन्छ होइन, एउटा विश्वासीले सबै कुराहरू एक दिन त्यहाँ छेउ प्रकट गरिनेछ। मैले विश्वासी जीवनमा गरेका सम्पूर्ण कामहरू, सेवाको कामहरू होइन, अनि सबै कुराको चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन हुनेछ। अनि बेमा सिंहासन भनेको चाहिँ तपाईँ र मेरो पापको न्याय गरिने सिंहासन होइन, त्यो न्यायासन होइन, तर तपाईँ र मेरो चाहिँ कामको अर्थात् तपाईँ र मेरो सेवाको चाहिँ मूल्याङ्कन गरिने चाहिँ न्यायासन हो, जहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुनेछ होइन। त्यो दिन चाहिँ तपाईँ र मेरो पापको न्याय गरिनेछ। तपाईँ र मेरो पापको न्याय चाहिँ भइसकेको छ नि त होइन, हामीलाई थाहा छ नि होइन, हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो अपराध सबै कुराको चाहिँ न्याय भइसकेको छ। आजभन्दा 2026 वर्ष अगाडि चाहिँ येशू ख्रिस्टले सारा संसारको मानिसको पाप, अधर्म र अपराधहरू चाहिँ येशू ख्रिस्टले त्यो क्रुसमा चाहिँ शुद्ध गरिसक्नु भएको छ, क्षमा गरिदिइसक्नु भएको छ। अनि त्यो क्रुसमा चाहिँ वास्तवमा हामी मर्नुपर्ने थियो, किनकि हामीले पाप गरेका थियौँ, गल्ती गरेका थियौँ होइन, परमेश्वरको विरुद्धमा थियौँ। अनि त्यो क्रुसमा हामी मर्नुपर्ने थियो, तर होइन, येशू ख्रिस्टले हामीलाई हाम्रो सट्टामा चाहिँ येशू ख्रिस्ट त्यो क्रुसमा बलिदान भइसक्नु भएको छ। अब हाम्रो जीवनमा एउटै पनि पाप छैन, एउटै पनि पाप छैन, हामी सिद्ध मानिसहरू हौँ। अनि हिब्रू 10:14 पदले भन्छ, एउटै बलिदानद्वारा उहाँले हामीलाई सदाको लागि सिद्ध बनाइसक्नु भएको छ होइन, हो किन भन् त?
कति असल कुरो हेर्नुहोस् त, हामीमा पापै छैन। त्यो हाम्रो चाहिँ विश्वासी जीवनको पाप मात्रै होइन, हाम्रो चाहिँ भूत अर्थात् विगतको सम्पूर्ण पापहरू पनि, विश्वास गर्नुभन्दा अगाडिको पापहरू पनि, त्यसपछि वर्तमान समयको पापहरू पनि र भविष्यमा हुने जति पनि पापहरू छ, सबै पापहरू चाहिँ एकैचोटि चाहिँ येशू ख्रीष्टले त्यो क्रुसमा चाहिँ टाँगिदिनु भयो। उहाँले हामीलाई सबै पापहरूको लागि चाहिँ त्यो रगत बगाइसक्नु भएको छ। अनि उहाँको त्यो अनमोल रगतद्वारा चाहिँ हाम्रो पापहरू क्षमा भइसकेको छ। भनेपछि हाम्रो पापको न्याय हुने छैन त्यहाँ छेउ। त्यहाँ छेउ चाहिँ स्वर्ग जाने नरक जाने भन्ने न्याय होइन। बीमा सिंहासन भनेको चाहिँ कुनै पनि विश्वासी चाहिँ नरक जाँदैन प्रियहरू। सायद मण्डलीमा कतिपय शिक्षाहरू होलान् होइन, अनि कतिपय युट्युबमा प्रचारहरू कतिपय सुन्नुहुन्छ, फेसबुकमा तपाईँले कतिपय म्यासेजहरू सुन्नुहोला होइन, अनि विश्वासी पनि पाप गर्यो भने नरक जान्छ भनेर। तर होइन, यो गलत हो, बाइबलले त्यो भन्दैन। एउटा विश्वासीले जब येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ चाहिँ परमेश्वरको सन्तान हुँदछ, उसको सम्पूर्ण पापहरू क्षमा भइसकेको छ अनि ऊ चाहिँ दुलही हो येशू ख्रीष्टको। अनि जुन दिन उसले संसारलाई छाड्दछ भने ऊ चाहिँ सिधा येशू ख्रीष्टको स्वर्गको राज्यमा अर्थात् परमेश्वरको घरमा चाहिँ अर्थात् स्वर्गमा चाहिँ ऊ हुनेछ होइन। एउटा विश्वासी कहिले पनि नरक जान सक्दैन। अनि यो बीमा सिंहासन भनेको चाहिँ यहाँ चाहिँ परमेश्वर हुनुहुनेछ, येशू ख्रीष्ट हुनुहुनेछ, अनि तपाईँ र म आम्ने सामने हुनुहुनेछ त्यहाँ त्यो दिन चाहिँ होइन। अनि तपाईँ र म चाहिँ एक दिन येशू ख्रीष्टको अगाडि हामी खडा हुनेछौँ अनि सबै मेरो जीवनको चाहिँ हिसाब किताब त्यहाँ चाहिँ गरिनेछ होइन। अनि हामीले के गर्यौँ त्यो पृथ्वीमा हुँदाखेरि, अनि त्यो सबै कुराको चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन हुनेछ। अनि यो कति सुन्दर कुरो छ। अनि हामीले यो कुराहरूलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। अनि यो बिमा भनेको चाहिँ यो ग्रिक शब्द हो होइन, यो बेमा भनेको चाहिँ ग्रिक शब्द हो। अनि नेपालीमा चाहिँ यसलाई न्यायासन भन्ने शब्द प्रयोग गरिएको छ। तपाईँले मत्ती 27 अध्यायमा पढ्नुभयो भने त्यहाँ चाहिँ पिलातस पनि त्यहाँ चाहिँ एउटा न्यायासनमा खडा भएको हामी देख्न सक्छौँ। न्यायासन भन्ने शब्द प्रयोग गरिएको छ मत्ती 27:19 पदमा। त्यसपछि तपाईँहरूले प्रेरितको पुस्तक 18 अध्याय अर्थात् प्रेरितको पुस्तक धेरै ठाउँहरूमा चाहिँ पावल पनि धेरैचोटि चाहिँ न्यायासनको अगाडि खडा भएको हामी देख्न सक्छौँ। अनि त्यो समयमा चाहिँ न्यायासन भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ विशेष व्यक्तिहरू चाहिँ अगाडि तिनीहरू बसेको हुँदथे, तिनीहरूले न्याय बोल्दथे, तिनीहरूले न्याय गर्दथे। त्यसपछि अरू मानिसहरू चाहिँ अनि त्यो मानिसहरूको अगाडि होइन खडा हुनु पर्दथ्यो तिनीहरू चाहिँ न्यायको निम्ति चाहिँ। अनि पावलले त्यही कुरोहरूलाई चाहिँ यहाँ चाहिँ लेख्दछ होइन। अनि स्वर्गमा पनि एउटा त्यस्तै बिमा आसन छ, अर्थात् एउटा न्यायको आसन छ। अनि त्यो आसनमा चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ। अनि हामी त्यहाँ छेउ चाहिँ खडा हुनेछौँ एक दिन, जुन दिन हामी पृथ्वीलाई छाड्छौँ अनि त्यो दिन चाहिँ हामी अब परमेश्वरको अगाडि हामी खडा हुनेछौँ। अनि तपाईँ पनि खडा हुनुहुनेछ अनि म पनि खडा हुनेछु। अनि तपाईँ र मेरो जीवनको चाहिँ त्यहाँ छेउ मूल्याङ्कन हुनेछ, तपाईँ र मेरो सम्पूर्ण कामहरूको चाहिँ त्यहाँ छेउ न्याय हुनेछ। यदि एउटा पास्टर चाहिँ यो संसारलाई छाड्छ, अर्थात् एउटा अगुवा चाहिँ संसारलाई छाड्छ र अब येशू ख्रीष्टको अगाडि खडा हुन्छ भने उसले चाहिँ आफ्नो पर्सनल जीवनको पनि उसले चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन, बुझ्नुभयो नि? उसले चाहिँ आफ्नो व्यक्तिगत जीवनको पनि उसले न्याय दिनुपर्ने हुन्छ एउटा पास्टरले। सँगै उसले अब मण्डलीको पनि उसको चाहिँ न्याय हुनेछ। अनि उसले संसारमा हुँदाखेरि उसलाई जे जिम्मेवारी दिएको थियो, पास्टरलाई एउटा गोठालाको रूपमा जुन मण्डलीमा उसलाई राखेको थियो परमेश्वरको सेवा गर्नको निम्ति, उसले चाहिँ त्यो सेवाको पनि त्यो मण्डलीको पनि उसले चाहिँ त्यहाँ चाहिँ न्याय दिनुपर्ने हुन्छ। उसको सेवाको पनि त्यहाँ चाहिँ मूल्याङ्कन हुनेछ। एउटा विश्वासीको चाहिँ उसको जीवनको मात्रै मूल्याङ्कन हुन्छ भने एउटा पास्टरको चाहिँ त्यहाँ चाहिँ उसको दुईवटा न्याय हुनेछ, उसको आफ्नो व्यक्तिगत जीवनको सँगै उसको मण्डली सेवकाईको होइन। कसरी तिमीले चाहिँ आफ्नो भेडाहरूलाई हेरचाह गर्यौ, कसरी सेवा गर्यौ, तिमीले परमेश्वरको वचनबाट कसरी सिकायौ, तिमीले एउटा दुईटा विषयमा मात्रै होइन, सम्पूर्ण परमेश्वरको मनसाय, सम्पूर्ण डक्ट्रिनलाई, सम्पूर्ण बाइबलमा भएको विषयहरूलाई चाहिँ तिमीले कसरी सिकायौ। हेर त, तिमीले परमेश्वरको वचनबाट सम्पूर्ण विषयहरूमा यदि सिकाएनौ भने अनि तिम्रो भेडाहरूले चाहिँ के सिक्नेछ, विश्वासीहरूले के सिक्नेछ? यदि उसलाई थाहा नभएको कारणले गर्दाखेरि उसले गलत गर्यो भने त्यसको न्याय चाहिँ एउटा पास्टरले भोग्नेछ होइन। यसकारण त हामी पुलपिटबाट जति सक्दो सम्पूर्ण विषयहरूमा चाहिँ हामी प्रचार गर्ने हामी प्रयास गर्छौँ, सिकाउने हामी प्रयास गर्छौँ होइन। चाहे त्यो तपाईँलाई सुन्दाखेरि राम्रो विषय होस्, चाहे त्यो नराम्रो विषय होस्, तर हामीले सिकाउनु पर्ने हुन्छ पुलपिटबाट। किनकि एक दिन चाहिँ हाम्रो न्याय चाहिँ, मेरो न्याय चाहिँ एक दिन येशू ख्रीष्टले गर्नुहुनेछ होइन। तिमीले कसरी चाहिँ आफ्नो भेडाहरूलाई खुवायौ, के तिमी साँच्चै नै विश्वासयोग्य भयो सिकाउनको निम्ति, चराउनको निम्ति, प्रेम गर्नको निम्ति, डोर्याउनको निम्ति, अगुवाई गर्नको निम्ति? अनि सम्पूर्ण कुराको चाहिँ एक दिन न्याय हुनेछ त्यहाँ चाहिँ होइन। हेर्नुहोस् त, एउटा विश्वासी, उदाहरणको निम्ति एउटा विश्वासी होइन, अनि उसले गल्ती गर्यो एक हिसाबले होइन, उसले गल्ती गर्यो। किन गल्ती गर्यो? किनकि उसलाई त्यो विषयमा थाहा नै थिएन होइन, त्यो विषयमा उसलाई थाहा नै थिएन अनि उसले गल्ती गर्यो। अनि उसले आफ्नो व्यक्तिगत जीवनमा त्यो जीवनको कामको चाहिँ उसले एक दिन मूल्याङ्कन हुनेछ होइन, हिसाब हुनेछ त्यो उसले गल्ती गरेको कुराहरूको चाहिँ। त्यस पछाडि स्वयं मेरो पनि त्यहाँ छेउ चाहिँ के हुनेछ, हिसाब किताब हुनेछ। किन भन्दाखेरि मैले पुलपिटबाट चाहिँ त्यो विषयमा मैले सिकाउन सकिनँ होइन, सिकाउन सकिनँ। चाहे त्यो व्यभिचारको विषयमा होस्, चाहे त्यो विवाहको विषयमा होस्, चाहे त्यो विश्वासको विषयमा होस्, चाहे त्यो मुक्तिको विषयमा होस्, चाहे त्यो अनन्त जीवनको विषयमा होस्, एउटा विश्वासीले सही तरिकाले सुन्न सकेन होइन। अर्को कुरो के हुन्छ भन्दाखेरि एउटा पास्टरले, एउटा अगुवाले चाहिँ पुलपिटबाट सबै कुराहरू सिकाएको छ, तर एउटा विश्वासीले सुनेर पनि उसले विश्वास मिसाउन सकेन, सुनेको वचनमा भरोसा गर्न सकेन र उसले सुनेर पनि व्यवस्था गरेको कारणले गर्दाखेरि उसले चाहिँ गलत गर्यो, अर्थात् त्यो वचन अनुसार ऊ जिउन सकेन। अनि त्यसको न्याय चाहिँ एउटा विश्वासी स्वयं आफैले नै त्यो दिन बीमा सिंहासनको अगाडि चाहिँ अनि येशू ख्रीष्टलाई उसले जवाब दिनुपर्ने हुन्छ होइन। हेर, पुलपिटबाट त तिमीलाई सिकाएको थियो रहेछ तिम्रो पास्टरले होइन यो विषयमा, तर तिमीले सुनेर पनि त्यसमा विश्वास मिसाएनौ, तिमीले व्यवस्था गर्यौ अनि वचन अनुसार तिमीले जिएन रहेछौ त तिमीले होइन, अनि किन जिएनौ तिमीले होइन, किन गरेनौ यो विषयमा? त्यसको हिसाब चाहिँ एउटा विश्वासीले त्यहाँ दिनुपर्ने हुन्छ। तर एउटा पास्टरले नै सिकाउँदैन भने चाहिँ अनि त्यसको हिसाब किताब पास्टरले एकदमै राम्रो तरिकाले चाहिँ येशू ख्रीष्टलाई उत्तर दिनुपर्ने हुन्छ होइन। अनि सबैजना एक दिन हामी त्यो बीमा सिंहासनमा हामी खडा हुन्छौँ। यसकारण कतिपय व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि एउटा पास्टर पुलपिटमा आउँछन्, अगाडि आउँछन् एउटा अगुवा, अनि कतिपय समयमा हाम्रो जीवनमा हामी भोगिरहेको हुन्छ कतिपय कुराहरू होइन। अनि पास्टरले त्यही विषयमा प्रचार गरिदिन्छ, अनि एउटा अगुवाले त्यही विषयमा प्रचार गरिदिन्छ, अनि कतिपय लाग्छ कि मलाई पो भनेको हो कि होइन, यो कुरोले मलाई पो थाहा भएर चाहिँ सायद उहाँहरूले यही प्रचार गर्नुभएको हो कि होइन, त्यस्तो होइन, कदापि त्यस्तो हुनै सक्दैन होइन। हामी कहिले पनि कुनै पनि व्यक्तिलाई पर्सनली रूपमा चाहिँ अनि एउटा भनौँ न टार्गेट गरेर त्यस्तो प्रचार कहिले पनि पुलपिटबाट हामी गर्दैनौँ, किनकि एक दिन हाम्रो न्याय हुनेछ होइन, एक दिन हाम्रो बीमा सिंहासनको अगाडि न्याय हुनेछ। यदि त्यो व्यक्ति एउटा गलत तरिकाले जिउँदैछ भने पनि त्यो उसको निम्ति पनि हो, र सँगै फेरि जो जति त्यहाँ चाहिँ सुन्दै हुनुहुन्छ ती सम्पूर्ण व्यक्तिहरूको लागि पनि हो होइन। अनि त्यो व्यक्ति त्यो मण्डलीमा सङ्गतिमा भए तापनि नभए तापनि त्यो विषय चाहिँ प्रचार हुनेछ त्यहाँ छेउ, अनि गर्नु पनि पर्ने हुन्छ होइन। यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ बीमा सिंहासन, अनि एउटा विश्वासीले यो कुरोलाई थाहा गर्नुपर्ने हुन्छ होइन। अनि बीमा सिंहासनमा मैले अघि पनि भने तपाईँ र मेरो चाहिँ कामको त्यहाँ चाहिँ मूल्याङ्कन हुनेछ। हामी कस्तो काम गर्छौँ, विश्वासी जीवन जिउँदै गर्दाखेरि म के गर्छु, ती सबै कुराहरूको चाहिँ एक दिन हिसाब किताब हुनेछ। अनि पहिलो कोरिन्थी 3 अध्यायलाई हामी हेर्नेछौँ एकचोटि। अब कसरी चाहिँ त्यहाँ छेउ चाहिँ तपाईँ र मेरो कामको चाहिँ जाँच गरिनेछ त होइन, अनि त्यो विषयमा हामीले थाहा गर्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 3 अध्याय 12 पददेखि तलतिर एकजनाले पढिदिनुहोस् त, 12 पद, 13 पद, अनि 14 पद, 15 पद, 15 पदसम्म एकजनाले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 3 अध्यायको 12, 13, 14, 15 पद ठुलो स्वरमा।
12-13।
12, 13, 14, 15।
अब कसैले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालहरूले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यस दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गरिनेछ। कसैको काम जुन कामले चाहिँ उसले त्यस जगमाथि बनाएको छ र रहिरह्यो भने उसले इनाम पाउनेछ। अनि कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्केको जस्तो।
आमेन। अनि बुझ्नु पनि यहाँ छ होइन। अब हेर्नुहोस् ल, त्यहाँ छेउ तपाईँ र मेरो चाहिँ आगोले जाँच गरिने छैन, तपाईँ र मलाई चाहिँ जाँच गरिने छैन, तर तपाईँ र मेरो कामको चाहिँ, तपाईँ र मैले गरेको सेवाहरूको चाहिँ त्यहाँ छेउ मूल्याङ्कन हुनेछ। अनि त्यो दिन चाहिँ हाम्रो कामहरू चाहिँ आगोले जाँचिनेछ होइन, आगोले जाँचिनेछ। अनि हेर्नुहोस् त, तपाईँ र मेरो काम चाहिँ यदि सुनको, चाँदीको, रत्नहरू होइन, बहुमूल्य रत्नहरू अथवा काठको, घाँसको, परालले, यहाँ चाहिँ छवटा कुराहरू छ होइन, छवटा कुराहरू पाउँछौँ। अनि तीनवटा कुराहरू चाहिँ बहुमूल्य कुराहरू छन् भने तीनवटा कुराहरू चाहिँ यहाँ जलिजाने कुराहरू छ। अनि तपाईँ र मैले विश्वासी जीवनमा गर्दै गरेको कामको जग चाहिँ अनि कुन प्रकारले चाहिँ हामीले काम गरिरहेको छौँ, अर्थात् विशेष गरी यहाँ छेउ तपाईँ र मेरो कामको चाहिँ गुणको चाहिँ यहाँ छेउ जाँच गरिनेछ। एउटा मोटिभेसन भन्छ नि, कुन नियतमा कुन उद्देश्यमा चाहिँ हामीले काम गरिरहेको छौँ त्यसको चाहिँ त्यहाँ छेउ जाँच गरिनेछ। मैले कति काम गरेँ होइन, तर मैले कसरी काम गरेँ भन्ने विषयमा चाहिँ त्यहाँ छेउ जाँच गरिनेछ। उदाहरणको निम्ति म एउटा पास्टर भएको कारणले गर्दाखेरि मैले चाहिँ मण्डलीमा कति सेवा गर्छु होइन, तर कसरी सेवा गर्छु भन्ने विषयको चाहिँ त्यहाँ छेउ त्यो गुणको चाहिँ त्यहाँ छेउ जाँच गरिनेछ होइन। अनि 12 पदमा हेर्छौँ भने चाहिँ अब कुनै मानिसले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, हरेकको काम प्रकट हुनेछ, कोही पनि यहाँ छेउ छोडिने छैन होइन। चाहे त्यो विश्वासी होस्, चाहे त्यो अगुवा होस्, चाहे पास्टर होस्, लिडर होस्, हरेकको काम त्यहाँ छेउ जाँचिनेछ। यहाँ चाहिँ दुई भागमा हामी राख्न सक्छौँ कामहरू। जस्तो कि पहिलो भाग भनेको चाहिँ सुन चाँदी र बहुमूल्य रत्नहरू छ, सुन चाँदी र बहुमूल्य रत्नहरू छन् भने अर्को भागमा चाहिँ हामी काठ घाँस र पराललाई हामी देख्न सक्छौँ। सुन चाँदी र बहुमूल्य रत्नहरूलाई चाहिँ अब आगोमा हालिन्छ होइन। अब यो कुराहरूले चाहिँ आगोमा जब हाल्छौँ भने सुन चाहिँ जलेर नष्ट हुँदैन, चाँदी पनि जलेर नष्ट हुँदैन, अनि बहुमूल्य रत्नहरू पनि यहाँ चाहिँ आगोले जल्दाखेरि चाहिँ नष्ट हुँदैनन्। तर यी कुराहरू त झन् बढी के हुनेछ, खारिनेछन् र झन् यी कुराहरू चाहिँ चमक आउनेछ यो कुराहरूमा होइन। तर अर्को कुरो चाहिँ यहाँ चाहिँ काठ छ, घाँस छ र पराल छ। अब जब यो काठलाई, घाँसलाई र पराललाई आगोमा हाल्छौँ भने यो कुराहरू चाहिँ रहन्छ त? रहन्छ? आगोमा रहन्छ काठ होइन, घाँस पनि रहँदैन र पराल त झन् रहँदै रहँदैन होइन। हेर्नुहोस् त, अब यी कामहरू, अनि यी कामहरू चाहिँ यदि हाम्रो काम चाहिँ सुन चाँदी र रत्नहरू जस्तै हो भने अनि हाम्रो काम चाहिँ रहिरहन्छ, त्यो गुण चाहिँ रहिरहन्छ होइन। मतलब यो काम भनेको चाहिँ हामीले प्रेमपूर्वक विश्वासी जीवनमा जे गऱ्यौँ प्रेमपूर्वक हामीले गऱ्यौँ, परमेश्वरलाई पहिलो स्थानमा राखेर हामीले गऱ्यौँ, हाम्रो मोटिभेसन चाहिँ एकदमै असल थियो, हाम्रो नियत अत्यन्तै राम्रो थियो, हाम्रो उद्देश्य अत्यन्तै राम्रो थियो। अनि विश्वासी जीवन जिउँदै गर्दाखेरि चाहिँ मैले सुन जस्तो काम गरेँ, मैले चाँदी जस्तै काम गरेँ, मैले बहुमूल्य रत्नहरू जस्तै काम गरेँ, अनि मेरो कामहरूलाई चाहिँ त्यहाँ चाहिँ हालिँदैछ आगोमा होइन। अनि जति हालिन्छ मेरो कामहरू चाहिँ झन् खारिँदैछ त्यहाँ चाहिँ होइन। मैले गरेको कामहरू चाहिँ झन् त्यहाँ छेउ चाहिँ चमक आउँदैछ मेरो कामहरूमा। अनि ती कुराहरूको चाहिँ त्यहाँ छेउ परमेश्वरले के गर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ। अब मेरो कामहरू हेर्नुहोस् ल, काठ जस्तो भयो भने, घाँस जस्तो भयो भने, पराल जस्तो भयो भने सबै कुरा जलेर नष्ट हुन्छ, त्यहाँ चाहिँ खरानी बाहेक केही पनि रहँदैन होइन। 13 पदमा, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ, अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। रहिरह्यो भने हाम्रो कामहरू चाहिँ आगोमा हालिनेछ, अनि काठ घाँस र पराल जस्तो हाम्रो कामहरू छ भने चाहिँ त्यहाँ चाहिँ केही पनि रहँदैन होइन। मतलब त्यहाँ चाहिँ कुनै पनि इनाम छैन, त्यहाँ चाहिँ कुनै पनि पुरस्कारहरू छैन, जली त छको होइन। तर हाम्रो काम चाहिँ सुन चाँदी र बहुमूल्य रत्नहरू जस्तो छ भने चाहिँ जति नै आगो लगाए तापनि हाम्रो काम चाहिँ रहिरहन्छ, हाम्रो काम चाहिँ रहिरहन्छ। अब 15 पद, कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ। के हो यो हानि होइन? तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्क्यो जस्तै। मैले अघि पनि भने, एउटा विश्वासी कहिले पनि नरक जान सक्दैन, एउटा विश्वासी कहिले पनि नरक जान सक्दैन, ऊ चाहिँ स्वर्ग नै जान्छ। अनि एउटा विश्वासी जीवन जिउँदै गर्दाखेरि जहिले पनि हामी इनामको निम्ति जिउन अत्यन्तै आवश्यकता छ। एउटा विश्वासी हामी जे गर्छौँ परमेश्वरबाट एक दिन मलाई परमेश्वरले इनाम दिनुहुनेछ, अनि म त्यो बीमा सिंहासनमा म एक दिन खडा हुनेछु, अनि त्यहाँ छेउ चाहिँ म शर्ममा पर्नुपर्ने छैन, म शर्ममा पर्न चाहदिनँ, तर परमेश्वरबाटको इनाम म पाउन चाहन्छु भनेर चाहिँ यो संसारमा जिउन अत्यन्तै आवश्यकता छ होइन। अनि हेर्नुहोस् ल 14 पद, कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरहने भने उसले इनाम पाउनेछ, तपाईँले मेरो कामको इनाम हुनेछ। यसकारण हामीले कति गरे भन्दा पनि कसरी गरे भन्ने कुराको चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन हुनेछ। अनि कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ। के हो हानि भोग्ने भनेको चाहिँ होइन? अनि हामी हानि भोग्छौँ, अर्थात् हामी इनामहरूलाई हामी गुमाउँछौँ। त्यो समयमा हाम्रो निम्ति इनामहरू राखिएको थियो, अनि हाम्रो कामहरू चाहिँ त्यहाँ चाहिँ आगोद्वारा जाँचियो, अनि हाम्रो कामले चाहिँ इनाम पाउनु पर्ने थियो, तर हाम्रो कामले इनाम पाएन। किन भन्दाखेरि हाम्रो काम आगोले जाँचिँदाखेरि हाम्रो कामहरू जलेर सबै नष्ट भयो होइन। हामीले त गर्नु त गऱ्यौँ, तर कतिपय समयमा गनगन गर्दै गऱ्यौँ होला होइन, कतिपय समयमा चाहिँ अनि प्रेमपूर्वक हामीले गरेनौँ होला, अनि कतिपय समयमा चाहिँ हामीले मानिसलाई देखाउने तरिकाले हामीले गऱ्यौँ, आफैलाई प्रशंसा पाउने तरिकाले गऱ्यौँ, आफूलाई उचाल्ने तरिकाले गऱ्यौँ होइन। जसको कारणले गर्दाखेरि हामीले सेवा त गऱ्यौँ, तर कतिपय समयमा परमेश्वरको मोटिभेसनमा, प्रेममा रहेर सही उद्देश्यमा हामीले गरेनौँ होइन। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो सबै कामहरू जलेर नष्ट भयो। हेर्नुहोस् त, दुःख लाग्दो कुरो हो नि त होइन। अनि बीमा सिंहासनको अगाडि म छु उदाहरणको निम्ति, अगाडि येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले मेरो जीवनको पुस्तकलाई खोलिदिनु भयो। हेर, तिमीले विश्वास गरेर चाहिँ तिमी लगभग 50 वर्ष चाहिँ पृथ्वीमा जिएछौ। हेर, तिमीले गरेको कामहरू आज म तिमीलाई देखाउँदैछु, होइन? अनि मेरो सबै पन्नाहरू पल्टिनेछ, सबै रेकर्डहरू देखाइनेछ, होइन? अनि सबै रेकर्डहरू देखाइनेछ। त्यस पछाडि चाहिँ ती सबै मेरो कामहरूलाई चाहिँ अब आगोमा हालिनेछ। अनि तपाईँ मेरो सबै कामहरू चाहिँ आगोमा हालिनेछ। अनि आगोमा जब हालिन्छ भने ओहो, मेरो कामहरू चाहिँ हेर्नुहोस् त बिस्तारै बिस्तारै जल्दैछ, नष्ट हुँदैछ, खरानी हुँदैछ, जल्दैछ, नष्ट हुँदैछ, खरानी। 50 वर्षसम्म मैले परमेश्वरको सेवा चाहिँ गरेँ, तर सबै कुराहरू चाहिँ के हुँदैछ? आगोमा जलेर नष्ट हुँदैछ भने हेर्नुहोस् त, म एक दिन चाहिँ येशू ख्रीष्टको अगाडि चाहिँ म शर्ममा पर्नुपर्ने हुन्छ, होइन? होइन, लाजमर्दो हुँदैन त, होइन? 50 वर्ष चाहिँ मैले विश्वासी जीवन जिएँ, परमेश्वरको सेवा गरेँ, तर मैले इनाम चाहिँ एउटै पनि पाइनँ भने हो, म नरक त जाँदिनँ, तर म आगोबाट उम्के जस्तो गरी, होइन? मतलब त्यहाँ छेउ एउटा समथिङ के हुन्छ त्यहाँ छेउ, होइन? मतलब त्यहाँ छेउ म शर्ममा पर्दैछु एक हिसाबले, होइन? अनि मैले सम्पूर्ण इनामहरू मैले गुमाउँदैछु। अनि जब हामी लुका 19 अध्यायमा पढ्छौँ भने चाहिँ त्यहाँ छेउ त्यहाँ दासहरूलाई चाहिँ जसले चाहिँ असर्फी पाए र त्यो असर्फीलाई चाहिँ उनीहरूले लगानी गरे, अनि 10 असर्फीबाट चाहिँ उसले फेरि 10 असर्फी कमाएका हामी देख्छौँ। अनि अर्को 5वटा असर्फी पाउनेले फेरि 5 असर्फी कमाएका हामी देख्छौँ भने अनि कुनै कुनै व्यक्तिहरूले चाहिँ त्यहाँ छेउ डरले, होइन, त्यो असर्फी लुकाएर राखेका हामी देख्छौँ। तर कमाउने व्यक्तिलाई चाहिँ परमेश्वरले भन्नुभयो, स्याबास मेरो विश्वासयोग्य दास। अनि त्यहाँ छेउ विश्वासयोग्य दासहरूलाई चाहिँ परमेश्वरले त्यहाँ छेउ त्यो बीमा सिंहासनमा भन्नुहुन्छ कि मेरो विश्वासयोग्य दास, हेर तिमीले गरेको कामहरू यहाँ चाहिँ मूल्याङ्कन भयो, आगोद्वारा जाँचिएको छ, तर तिम्रो काम चाहिँ सुन जस्तै, चाँदी जस्तै र बहुमूल्य रत्न जस्तै भएको कारणले गर्दाखेरि लौ तिमीले चाहिँ आज इनाम पाउँदैछौ। अनि परमेश्वरले त्यहाँ चाहिँ हामीले इनामहरू दिनुहुनेछ। यसकारण हेर्नुहोस् त, एउटा विश्वासी जीवन जिउँदै गर्दाखेरि उसले जे कुराहरू गर्छ अनि एउटा सही नियतले, सही उद्देश्यले अनि परमेश्वरको प्रेममा रहेर गर्नु अति आवश्यकता छ। अनि सायद त्यो मण्डलीमा म कुर्सी मिलाउँछु अनि म परमेश्वरको प्रेममा रहेर गर्नु अति आवश्यकता छ, होइन? जब हामी पुलपिटमा आउँछौँ, प्रचार गर्छौँ, त्यस पछाडि जब हामी सुसमाचार प्रचारमा जान्छौँ, जब मण्डलीमा भेटिहाल्छौँ, दशांश हाल्छौँ, जब कुनै पनि कुराहरू हामी गर्छौँ भने परमेश्वरको निम्ति त्यहाँ चाहिँ हामी प्रेममा रहेर गर्न अति आवश्यकता छ, होइन? हामीले गनगन गरेर गर्नु त गर्छौँ, तर म खुसी नभएर अनि त्यहाँ चाहिँ गनगन गर्दै म गर्छु भने अनि त्यसको चाहिँ कुनै पनि इनाम रहँदैन, होइन? त्यसको चाहिँ कुनै पनि इनाम रहँदैन। अनि त्यो काम चाहिँ आगोमा हालिनेछ अनि ती सबै कुराहरू चाहिँ जलेर नष्ट हुनेछ, होइन? अनि त्यस्तो नहोस्, त्यस्तो नहोस्, विशेष गरी आजको यो वचनद्वारा त्यस्तो नहोस्। जुन दिन म बीमा सिंहासनको अगाडि खडा हुन्छु, येशू ख्रीष्टको आम्ने सामने म जब हुन्छु, जब मेरो कामहरू जाँचिनेछ आगोद्वारा, अनि मेरो सबै कामहरू चाहिँ सुन जस्तो होस्, होइन, चाँदी जस्तो होस्, बहुमूल्य रत्न जस्तै होस्। अनि परमेश्वरबाट म सुन्न चाहन्छु, स्याबास मेरो विश्वासयोग्य दास। अनि परमेश्वरबाटको इनामलाई म लिन चाहन्छु, होइन? अनि यो इनामले चाहिँ अनि आउने दिनमा ठुलो प्रभाव पार्छ। जब 1000 वर्ष शासन हुनेछ, जब येशू ख्रीष्टसँग हामी संसारमा आउनेछौँ, त्यो इनामले चाहिँ ठुलो प्रभाव पार्नेछ। अनि म चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टसँग चाहिँ संसारमा म राज्य गर्नेछु, हामी राज्य गर्नेछौँ। अनि जति म इनाम पाएको छु त्यो इनाम अनुसारको चाहिँ जिम्मेवारी परमेश्वरले यो पृथ्वीमा हामीलाई दिनुहुनेछ, होइन? त्यस कारण हेर्नुहोस् त, इनामले कति ठुलो प्रभाव पार्दछ। अनि म कहिले पनि भन्न सक्दिनँ कि होइन मैले विश्वास गरेँ, मेरो पाप क्षमा भयो, म स्वर्ग गइहाल्छु नि, होइन? मलाई किन इनाम चाहियो र, मैले परमेश्वरबाट किन स्याबासी पाउन चाहियो र, होइन? तर होइन, वास्तवमा यो कुराले प्रभाव पार्छ। मेरो 1000 वर्ष शासनमा मलाई प्रभाव पार्दछ। त्यसपछि म शर्ममा पर्नेछु अनि इनाम लिएर त म जान्छु नि त फेरि मण्डली अगाडि, होइन? हेर्नुहोस् त, कतिजनाले 5वटा इनाम पाउँछ होला, 5वटा पुरस्कार पाउन सक्छ, कतिले 2वटा पाउला, कतिले 3वटा पाउला, तर म खाली हात त्यहाँ चाहिँ हुनेछु, होइन? खाली हात हुनेछु नि म ठुलो जमातमा त। अनि हेर्नुहोस् त, हामी सबैजना स्वर्गमा हुन्छौँ। अनि यहाँ छेउ चाहिँ कविराज दाले चाहिँ 5वटा इनाम पाएर ऊ चाहिँ बाहिर निस्किन्छ बिमा सिंहासनबाट, सुमनले चाहिँ 3वटा पाएर होला, विशाल भाइले 4वटा बोकेर होला। अनि म चाहिँ रितो हात आउँदाखेरि मलाई कस्तो महसुस हुन्छ होला, याद गर्नुहोस् त, होइन? साइनाले चाहिँ 5वटा बोकेर आउँछ, अनि अनिसले चाहिँ 4वटा बोकेर आउँछ, मिलनले पनि 4वटा बोकेर आउँछ। त्यस पछाडि म चाहिँ खाली हात आउँछु भने मलाई के मेरो हृदयमा मलाई राम्रो लाग्छ होला त, होइन? म खुसी हुन्छु होला त? मलाई आनन्द हुन्छ होला त, होइन? म शर्ममा पर्छु भन्नु कारण त्यो हो क्या। सबैको अगाडि त्यहाँ चाहिँ देखाइने चाहिँ इनाम चाहिँ मेरो कामको न्याय चाहिँ व्यक्तिगत रूपमा हुनेछ, आम्ने सामने कोही पनि हुँदैन त्यहाँ। परमेश्वरलाई धन्यवाद होस्, होइन? देखाइँदैन कसैलाई पनि मेरो काम, चाहे त्यो असल होस् खराब होस्, देखाइँदैन कसैलाई पनि व्यक्तिगत रूपमा मेरो आम्ने सामने येशू ख्रीष्ट तपाईँ र म व्यक्तिगत रूपमा। तर जुन इनाम म पाउँछु, जुन स्याबासी पाउँछु, त्यो चाहिँ येशू ख्रीष्टले सबैको अगाडि ल्याएर दिनुहुनेछ। बुझ्नुभयो नि?
म र परमेश्वरको न्याय, मेरो जीवनको मूल्याङ्कन चाहिँ व्यक्तिगत रूपमा हुनेछ येशू ख्रीष्टसँग, तपाईँको पनि। अनि जुन इनाम म पाउँछु, जुन पुरस्कार पाउँछु, त्यो दिनको लागि चाहिँ येशू ख्रीष्टले सबैको अगाडि ल्याएर दिनुहुनेछ, सबैको अगाडि ल्याएर दिनुहुनेछ, होइन? अनि सबैको अगाडि उहाँले भन्नुहुनेछ। अनि संसारमा ऊ जिउँदै गर्दाखेरि चाहिँ विश्वासयोग्य तरिकाले जिएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ मेरो विश्वासयोग्य दास, विश्वासयोग्य दास सबैको अगाडि भन्नुहुनेछ। अनि मैले कुनै पनि इनाम पाइनँ, कुनै पनि पुरस्कार छैन, अनि स्याबास पाउने काम कुनै पनि मैले गरेको छुइनँ भने म स्वर्ग चाहिँ जान्छु, तर सारा समुदायको अगाडि हेर्नुहोस् त म केही पनि पाउँदिनँ, म खाली हात हुन्छु, म रित्तो हात हुन्छु, होइन? 1000 वर्ष शासन यसले प्रभाव पार्छ। त्यसपछि अनन्तमा जुन चमक हामीमा हुन्छ त्यो चमकमा पनि यसले प्रभाव पार्छ। थाहा छ यो कति वाटको बत्ती होला? यो लाग्छ 15-16 वाटको होला यो, होइन? अनि कोही चाहिँ यसरी चम्किने छ, होइन? कोही चाहिँ बाटोमा बल्छ नि त्यो हेलोजिनहरू ठुल्ठुलो, कोही कोही चाहिँ त्यसरी चमक हुनेछ कसै कसैको चाहिँ। अनि जिरो पावर भन्छ नि मधुरो, अनि कसै कसै त्यसरी पनि चमक हुनेछ। अनि यसकारण म विश्वासी जीवन चाहिँ ए भइहाल्छ नि, म स्वर्ग गइहाल्छु भन्ने तरिकाले जिउँछौँ भने यसले चाहिँ ठुलो प्रभाव पार्छ अनन्तमा चाहिँ। अनि मेरो जिम्मेवारीहरू चाहिँ बाट म वञ्चित हुन्छु, म इनामहरू गुमाउँछु, अनि मेरो चमक चाहिँ अरूभन्दा एकदमै फरक तरिकाले म चमक हुन सक्छु, होइन? यसकारण त्यो चमकमा यदि चम्कनको निम्ति अनि त्यो इनामहरू पाउनको निम्ति, त्यो स्याबासीहरू पाउनको निम्ति चाहिँ अनि मेरो समय चाहिँ आजदेखि सुरु भइसक्यो। विश्वास गरेको दिनदेखि नै अनि त्यो काम सुरु भइसक्यो त्यो इनामहरू पाउनको लागि चाहिँ। अनि अत्यन्तै महत्त्वपूर्ण छ, होइन? अनि सुन्दर कुराहरू एउटा विश्वासीले कुरा थाहा गर्नुपर्ने हुन्छ। अनि यता विश्वासीले यदि इनामको निम्ति जिउँछ भने एउटा विश्वासी कहिले पनि एउटा लथालिङ्गको जीवन उसले जिउन सक्दैन, होइन? लथालिङ्गको जीवन कहिले पनि जिउनै सक्दैन, किनकि उसलाई इनामको डर छ, किनकि उसको इनाम गुम्नेछ। उदाहरणको निम्ति हेर्नुहोस् ल, एउटा लटरी पऱ्यो तपाईँ र मेरो, उदाहरणको निम्ति लटरी पऱ्यो तपाईँ र मेरो, 2 करोडको लटरी पऱ्यो। अनि न्युज पेपरतिर पनि आउँछ नि त, होइन? 2 करोडको लटरी पर्दाखेरि त अनि 2 करोडको लटरी पऱ्यो, अनि हामी कल्पना गर्छौँ नि त, होइन? अब म यस्तो बनाउँछु, यस्तो गर्छु, यस्तो किन्छु भन्ने सोच हुन्छ हामीलाई, होइन? अब म गाडी किन्छु, बाइक किन्छु, त्यस पछाडि यस्तो लुगा किन्छु, यस्तो घर बनाउँछु, 2 करोडमा त होइन धेरै कुराहरू आउँछ नि त। अनि 2 करोडको लटरी चाहिँ पऱ्यो तपाईँ र मेरो, तर तपाईँ र मेरो चाहिँ अनि उमेर नपुगेको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँ र मैले त्यो पैसा चाहिँ पाउन सकेनौँ। किनकि मलाई यहाँ थाहा छैन नेपालमा कस्तो नियम छ, होइन? विशेष गरी प्रायः अरू देशहरूमा चाहिँ 18 वर्षदेखिको माथिको व्यक्तिहरूले मात्रै अनि त्यो गेमहरू खेल्न पाउँछ। नेपालमा त्यस्तो थुप्रै गेमहरू छ, तर 18 वर्षदेखि मुनिको व्यक्तिले लटरी काट्न चाहिँ पाउँछ, तर उसले यदि त्यो लटरी पऱ्यो भने उसले त्यो रकम चाहिँ उसले लिन पाउँदैन, एउटा उमेरको कारणले गर्दाखेरि। अनि तपाईँ र मेरो उमेर चाहिँ कम भएको कारणले गर्दाखेरि, 18 वर्षदेखि मुनिको भएको कारणले गर्दाखेरि लटरी चाहिँ पऱ्यो 2 करोडको, तर हामीले पाउन सकेनौँ उमेरको कारणले गर्दाखेरि, होइन? त्यस्तै गरी इनाम हामी गुमाउने छौँ, त्यसरी हानि हुनेछ भनेको छ नि, होइन? त्यहाँ चाहिँ जुन इनाम हाम्रो निम्ति राखिएको थियो, तर तपाईँ र मेरो विश्वासी जीवन जिउँदाखेरि जुन कामले त्यो इनाम पाउनु पर्ने थियो, त्यो प्रतिफल पाउनु पर्ने थियो, तर हामीले पाएनौँ, हामीले हानि भोग्नु पर्यो, हामीले त्यो इनामलाई चाहिँ हामीले गुमाउनु पर्यो, होइन? यस्तो 2 करोड हातबाट जाँदाखेरि कस्तो दुःख लाग्छ नि हामीलाई, होइन? कति सपना सजाएको थियौँ हामीले, के के गर्ने, कसो कसो गर्ने भनेर सबै चकनाचुर हुन्छ नि। त्यस्तै गरी एक दिन जब बीमा सिंहासनको अगाडि हामी हुन्छौँ भने यदि हामीले विश्वासी जीवनमा गर्दै गरेको कामहरू, सेवाहरू चाहिँ परमेश्वरमा रहेर, परमेश्वरलाई पहिलो स्थान राखेर, प्रेममा रहेर हामी गर्दैनौँ भने अनि हाम्रो पाउनुपर्ने प्रतिफलहरू, इनामहरू चाहिँ त्यो दिन हामी सबै कुराहरू गुमाउँछौँ, हामी हानि भोग्नेछौँ त्यो दिन चाहिँ। तर हामी बाँच्नेछौँ, स्वर्ग चाहिँ हामी जानेछौँ। अनि अब केही कुराहरू हामी हेरौँ। हामी हिब्रू 6 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। एकजनाले पढिदिनुहोस्, हिब्रू 6 अध्यायको 10 पद। अब हामी कस्तो कार्यहरू गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ विश्वासी जीवनमा, होइन? अनि केही कुराहरूलाई हामी हेर्नेछौँ। हिब्रू 6 अध्यायको 10 पद, दिदीबहिनीबाट। हिब्रू 6 अध्यायको 10 पद।
परमेश्वर न्यायी हुनुहुन्छ र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्छ। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ।
हिब्रू 6:10 पद अनुसार हेर्छौँ भने चाहिँ हामी एकअर्काप्रति हामी कस्तो व्यवहार गर्छौँ, यसले चाहिँ ठुलो प्रभाव पर्छ अनन्तमा, होइन? बीमा सिंहासनमा हामी एकअर्काप्रति विश्वासी विश्वासी बिचमा हामी कसरी रहन्छौँ, कस्तो व्यवहार गर्छौँ, होइन?
कसरी प्रस्तुत हुन्छौँ एकअर्कासँग, यसले चाहिँ ठुलो प्रभाव पार्छ। हामी कसरी, जस्तो कि कुनै व्यक्तिहरूलाई हामीले सहायता गर्ने पर्ने ठाउँमा यदि म सहायता गर्न सक्थेँ तर मैले गरिनँ, होइन, अनि यसले चाहिँ प्रभाव पार्छ प्रियहरू, यसले चाहिँ प्रभाव पार्छ। अनि हामी एकअर्कालाई कति वास्ता गर्छौँ, एकअर्कालाई हामी कति प्रेम गर्छौँ, हामी एकतामा रहन्छौँ या रहँदैनौँ, एकअर्काको लागि हामी प्रार्थना गर्छौँ गर्दैनौँ, होइन। तपाईँ र मेरो एकअर्काप्रतिको जुन जिआई छ, यो जिआईले चाहिँ बीमा सिंहासनमा चाहिँ ठुलो प्रभाव पार्छ, इनाममा चाहिँ। अनि हेर्नुहोस् त, म एकअर्कालाई प्रेम गर्छु, म कसैलाई सहायता गर्छु, सहायता गर्नुपर्ने ठाउँमा अनि सहायता गर्ने अवस्था यदि मेरो छ भने मैले सहायता गर्न अत्यन्तै आवश्यकता छ। यदि म सहायता गर्न सक्दिनँ, मसँग त्यो छैन क्षमता भने त्यो व्यक्तिको लागि म प्रार्थना गरिदिन्छु भने त्यसको पनि इनाम छ। अनि सहायता गर्नु भनेको मतलब फेरि सहायता गरिरहनु पनि होइन, होइन, सधैँभरि सहायता गरिरहनु पनि सक्दैनौँ। तर यदि सहायता गर्ने अवसरहरू छ, यदि मौकाहरू छ भने हामी एकअर्कालाई सहायता गर्न हामी नछोडौँ, एकअर्कालाई प्रेम गर्न हामी नछोडौँ। अनि एकअर्काको जुन हाम्रो एकता छ त्यो एकतामा रहन हामी नछोडौँ कहिले पनि, होइन। हामी प्रेम गरौँ, एकअर्कालाई वास्ता गरौँ, प्रार्थना गरौँ। अनि जब यी कुराहरूमा हामी जिउँछौँ भने यसको चाहिँ इनाम छ। एकअर्काप्रति हाम्रो जुन व्यवहार छ यसले पनि इनाममा ठुलो प्रभाव पार्दछ। अनि गलाती 6:9 पदले भन्छ, भलाइ गर्न तिमीहरू नथाक, तिमीले हरेस नखाऊ भलाइ गर्नको निम्ति चाहिँ। अनि यदि भलाइ गर्न तिमीले हरेस खाएनौ भने तिमीले ठिक समयमा चाहिँ तिमीले कटनी गर्नेछौ, त्यसको प्रतिफल तिमीले पाउनेछौ, होइन। जस्तै कि हामी मिसनलाई हेल्प गर्न सक्छौँ, होइन, मिसनरीहरूलाई हामी सहायता गर्न सक्छौँ, अनि आवश्यकता परेको ठाउँमा मण्डलीलाई हामी सहायता गर्न सक्छौँ, मण्डलीको मानिसलाई हामी सहायता गर्न सक्छौँ, होइन। अनि जे जति कुराहरू हामी गर्छौँ, अनि प्रत्येक कुराहरू चाहिँ अनि कोही हुनुहुन्छ जसले लेख्दै हुनुहुन्छ, होइन, कोही हुनुहुन्छ जसले रेकर्ड गर्दै हुनुहुन्छ। अनि जुन दिन चाहिँ म अनि बीमा सिंहासनको अगाडि म खडा हुन्छु भने त्यो कुराहरू चाहिँ एक दिन येशू ख्रीष्टले हामीलाई देखाइदिनु हुनेछ। हेर तिमीले सहायता गर्यौ, हेर त्यो व्यक्तिको लागि तिमीले प्रार्थना गर्यौ, तिमीले मिसनको निम्ति हेल्प गर्यौ, होइन, तिमीले मिसनरीहरूलाई तिमीले सहायता गर्यौ, मण्डलीलाई तिमीले दियौ, सहायता गर्यौ, जुन अभावमा थियो मण्डली, त्यो व्यक्ति अभावमा थियो तिमीले दियौ, त्यो व्यक्ति बिरामी अवस्थामा थियो तिमीले प्रार्थना गरिदियौ, होइन। अनि त्यसको इनाम चाहिँ एक दिन परमेश्वरले हामीलाई दिनुहुनेछ। लेखिँदैछ सबै कुराहरू प्रियहरू, जुन वचन हामी सुन्दैछौँ, ध्यान दिएर हामीले सुन्दैछौँ भने त्यो कुराहरू लेखिँदैछ स्वर्गमा, होइन। ध्यान दिएर सुन्ने व्यक्तिहरूको निम्ति पनि परमेश्वरले त्यहाँ चाहिँ इनाम राखिदिनु भएको छ। अर्को कुरो हिब्रू 13:17 पद, यो महत्त्वपूर्ण छ है। हिब्रू 13:17 पद पढ्नुहोस् त एकजनाले। खोइ त,
तिमीहरू त अगुवाको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
ओके, यहाँ चाहिँ विशेष गरी अगुवाहरूको विषयमा छ। जस्तो कि मण्डलीमा कुनै व्यक्तिलाई मण्डलीको अगुवाई गर्नको निम्ति जिम्मेवारी दियो, होइन। जस्तो म पास्टर हो, यहाँ चाहिँ धेरैजना लिडरहरू हुनुहुन्छ, धेरैजना नयाँ लिडरहरू पनि हुनुहुन्छ। तपाईँलाई जिम्मेवारी दियो नि त मण्डलीले, होइन। अब त्यो जिम्मेवारीलाई चाहिँ तपाईँले कसरी पुरा गर्नुहुन्छ? जस्तो चाहिँ के होस्, सानो होस् ठुलो होस्, होइन, त्यो जिम्मेवारीलाई हामी कसरी पुरा गर्छौँ? विश्वासयोग्य भएर या अस्थिर भएर, अथवा व्यवस्था गर्छु, अथवा मन लागेको बेलामा गर्छु, मन लागेन भने म गर्दिनँ, होइन। अनि यो सबै कुराहरू चाहिँ रेकर्ड हुन्छ, होइन, यो सबै कुराहरू चाहिँ लेखिन्छ प्रियहरू, होइन। एक दिन जब म परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि म खडा हुन्छु भने मैले ठिक तरिकाले गरेँ, परमेश्वरको महिमा हुने तरिकाले गरेँ या गरिनँ, मैले विश्वासयोग्य भएर गरेँ या गरिनँ, म स्थिर भएर गरेँ या गरिनँ, परमेश्वरको महिमा हुने तरिकाले गरेँ या गरिनँ, त्यो दिन चाहिँ मेरो कामको चाहिँ आगोले जाँच हुनेछ, होइन, आगोले जाँच गरिनेछ। अनि त्यो दिन चाहिँ मैले हिसाब दिनुपर्ने हुन्छ, लेखा दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ मेरो निम्ति प्रश्न गरिनेछ, मण्डलीमा तिम्रो निम्ति चाहिँ यो जिम्मेवारी थियो, हेर के तिमीले साँच्चै चाहिँ विश्वासयोग्य तरिकाले पुरा गर्यौ त? प्रश्न हुन्छ नि, हामीलाई उत्तर दिन सक्नुपर्छ हामीले त्यो दिन, होइन। अनि म ढाँट्न पनि सक्दिनँ त्यो दिन। अनि यदि मैले साँच्चै नै विश्वासयोग्य भएर गरेको छु भने अनि मेरो कामको चाहिँ इनाम हुनेछ। अनि परमेश्वरले मलाई भन्नुहुनेछ, मेरो विश्वासयोग्य दास, अनि लौ तिम्रो निम्ति इनाम छ। अनि म खुसी हुनेछु, म आनन्दित हुनेछु। अनि मानिसहरूको अगाडि म त्यहाँ छु, होइन, सबैको अगाडि म त्यो इनाम लिएर चाहिँ म जानेछु, होइन। अनि यो एउटा भनौँ न जिम्मेवारी म कसरी पुरा गर्छु मण्डलीको, यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन, तपाईँ र मेरो निम्ति हो, सबैको निम्ति यो चाहिँ। अनि अर्को कुरो चाहिँ पहिलो पत्रुस 4:10 पद, म वरदानलाई कसरी प्रयोग गर्छु? जे वरदान परमेश्वरले मलाई दिनुभयो, हामीलाई दिनुभयो, त्यो वरदानलाई मैले कसरी प्रयोग गर्दैछु, गरेको छु या छुइनँ, मैले थाहा पाएकै पाइनँ मेरो वरदान के हो भन्ने कुरो। हेर्नुहोस् त, एउटा विश्वासी थाहा नपाइकन नै ऊ चाहिँ यो संसारलाई छाड्छ भने त्योभन्दा दुःख लाग्दो कुरो के होला र, होइन? उसले कतिवटा इनाम गुमाउँछ होला त्यहाँ छेउ। अनि पहिलो पत्रुस 4 अध्यायको 10 पदले भन्छ, पढिदिनुहोस् त छिट्टो।
हरेकले पाएको वरदान अनुसार परमेश्वरको नाना प्रकारको अनुग्रहको असल भण्डारीहरू झैँ तिमीहरूले यो वरदान एक अर्काको सेवामा लगाऊ।
वरदान चाहिँ एकअर्काको सेवाको निम्ति हो, मण्डलीको निर्माणको निम्ति हो, होइन? अनि यो वरदान चाहिँ हामी प्रत्येकसँग छ, कसैसँग बढी होला, होइन, तर हामीसँग एउटा न एउटा वरदान चाहिँ हामीसँग छ। विश्वास गरेकै दिनदेखि नै एउटा न एउटा वरदान चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो वरदानलाई हामीले पत्ता लगाउनु पर्ने हुन्छ, होइन? त्यो वरदानलाई हामीले थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, अब त्यो वरदानलाई हामीले थाहा पायौँ कि पाएनौँ? कसैले तपाईँलाई गिफ्ट चाहिँ दियो, बर्थडे गिफ्ट चाहिँ दियो कसैले तपाईँलाई, अनि त्यो गिफ्टलाई चाहिँ तपाईँले कहिले पनि खोल्नु भएन, अनबक्सिङ कहिले पनि गर्नु भएन भने त्यो गिफ्टभित्र के छ, त्यो कभरभित्र के छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन, होइन? विश्वास गरेको दिन चाहिँ परमेश्वरले तपाईँलाई दिनुभयो त्यो गिफ्ट चाहिँ, अनि तपाईँले कहिले पनि खोल्नु भएन, कहिले पनि खोल्नै भएन भने तपाईँलाई थाहा नै हुँदैन त्यो भित्र उपहार के छ भन्ने कुरो। हो त्यस्तै हो, आत्मिक वरदान परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ, प्रत्येकलाई एउटा न एउटा वरदान दिनुभएको छ। 20वटा वरदानहरूमध्ये तपाईँको वरदान के हो त, के साँच्चै पत्ता लगाउनु भयो? अनि तपाईँले साँच्चै नै वरदान अनुसार गर्दै हुनुहुन्छ, अनि यसको लेखा पनि एक दिन दिनुपर्ने हुन्छ, होइन? तिमीले मैले दिएको वरदान अनुसार मण्डलीमा कसरी तिमीले महिमा गर्यौ त, होइन? यो अत्यन्तै महत्त्वपूर्ण छ। अर्को पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19 पद एकजनाले पढिदिनुहोस्। पानी छ? पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19 पद। वरदानलाई पत्ता लगाउन अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19 पद पढिदिनुहोस् एकजनाले।
यसरी लेखेको छ, 17 देखि 19। जो यस संसारमा धनवान छन् तिनीहरूलाई आज्ञा देऊ, तिनीहरू अभिमानी नहोउन् अनि चञ्चले धनी मानिस धनमाथि होइन तर जीवित परमेश्वरमाथि भरोसा राखुन्, जसले हाम्रो आनन्दको निम्ति हामीलाई सबै थोकहरू प्रशस्त गरिदिनुहुन्छ, कि तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान होऊन्, बाँडचुँड गर्न तत्पर हुन् र दिनलाई इच्छुक हुन्। 19 पद। यसरी तिनीहरूले पछि आउने समयका लागि आफ्ना निम्ति असल जगजोहो गरिराख्छन्, ताकि तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन्।
ओके, यहाँ छ रुपियाँ पैसालाई हामी कसरी प्रयोग गर्छौँ भन्ने विषयमा हो यो चाहिँ, होइन? हामीले दुई तिनवटा हेरिसक्यौँ, वरदानलाई कसरी प्रयोग गर्छौँ, एकअर्काप्रति हामी कस्तो व्यवहार गर्छौँ। त्यसपछि यो विषय भने चाहिँ पैसालाई कसरी प्रयोग गर्छौँ हामी हाम्रो जीवनमा। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा रुपियाँ पैसा आउनको निम्ति स्रोतहरू बनाइदिनुहुन्छ, होइन? अनि अब जे रुपियाँ पैसा हाम्रो परिवारमा आउँछ, हाम्रो हातमा आउँछ, हाम्रो पकेटमा आउँछ, हाम्रो गोजीमा आउँछ, अब त्यो रुपियाँ पैसालाई चाहिँ हामी कसरी प्रयोग गर्छौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन? अनि यो रुपियाँ पैसाबाट हामी परमेश्वरको महिमा गर्छौँ कि गर्दैनौँ, अनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि जुन रुपियाँ पैसा परमेश्वरले मलाई दिनुभयो, यो चाहिँ जे पाए त्यही गर्नको लागि होइन, होइन? जे पाए त्यही किन्नको निम्ति पनि होइन। जे आवश्यक छ त्यो लिन आवश्यकता छ, अनि जे बेसिक निडहरू छ त्यसलाई पुरा गर्न आवश्यकता छ। यो चाहिँ चुरोट पिउनको निम्ति, रक्सी पिउनको निम्ति, गाँजा पिउनको निम्ति, अनि के के हुन्छन् अरू, अनि यस्तो कुराहरू पिउनको लागि चाहिँ परमेश्वरले हामीलाई पैसा दिनुभएको होइन। बरु हामी मासु खान सक्छौँ, चक्लेट खान सक्छौँ, मिठो मिठो खान सक्छौँ, तर हामी यो नखाने कुरोहरू चाहिँ यो पैसालाई खर्च गरेर हामी खान सक्दैनौँ। गलत कुराहरूमा चाहिँ यो पैसालाई हामी प्रयोग गर्न सक्दैनौँ। त्यस पछाडि जे पैसा परमेश्वरले हामीलाई दिनुभएको छ, अर्थात् जे कमाइ छ हाम्रो, त्यो कमाइबाट चाहिँ हामी परमेश्वरलाई दशम अंश हामी दिन्छौँ, होइन? दिन्छौँ नि, होइन? अनि यो दशम अंशबाट चाहिँ विश्वासयोग्य भएर चाहिँ परमेश्वरलाई यो दशांश दिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। उदाहरणको निम्ति मेरो कमाइ चाहिँ महिनाको 10,000 हो भने 10,000को दशांश कति हुन्छ? 1,000 हुन्छ, होइन र? अनि यो 1,000 चाहिँ म विश्वासयोग्य भएर म मण्डलीलाई दिन्छु, होइन? यदि मेरो 10,000 कमाइ हो भने म 1000 चाहिँ म विश्वासयोग्य भएर परमेश्वरलाई म दिन्छु, किनकि यो परमेश्वरले मलाई दिनुभयो अनि म परमेश्वरलाई म दिन्छु दशांश। अनि यो 1000मा चाहिँ म विश्वासयोग्य रहिनँ भने परमेश्वरले भोलिको दिनमा मलाई चाहिँ 10 लाख दिनुहुन्न, बुझ्नुभयो नि? यदि 1000मा पनि म विश्वासयोग्य रहिनँ भने चाहिँ परमेश्वरले मलाई भोलिको दिनमा 2 करोड चाहिँ दिनुहुन्न। तर यदि म 1000मा विश्वासयोग्य रहन्छु भने चाहिँ परमेश्वरले भोलिको दिनमा मलाई 2 करोड दिनुहुन्छ, किनकि म थोरै कुरामा विश्वासयोग्य भएँ नि त, होइन? अनि मैले रुपियाँ पैसालाई सही सदुपयोग गरेँ भने परमेश्वरले अझै आशिष दिनुहुन्छ, परमेश्वर अझ धेरै आशिष दिनुहुन्छ, मेरो कमाइहरूलाई बढाइदिनुहुन्छ, मेरो आउने स्रोतहरूलाई बढाइदिनुहुन्छ। अनि म हिजो 1000 रुपियाँ कमाउँथेँ भने अब म 2000बाट कमाउँछु, 5000 कमाउँछु, 10,000 कमाउँछु, होइन? किनकि म विश्वासयोग्य रहँदै गएँ। यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ कि हामी हाम्रो पैसालाई कसरी प्रयोग गर्छौँ। अनि जुन दिन म बिमा सिंहासनको अगाडि म खडा हुन्छु, मेरो निम्ति प्रश्न हुनेछ, मैले तिम्रो निम्ति यो रुपियाँ पैसा मैले तिम्रो निम्ति चाहिँ जुटाइदिएको थिएँ, हेर तिम्रो परिवारमा तिम्रो निम्ति, तर तिमीले कतिपय ठाउँमा चाहिँ यो रुपियाँ पैसालाई सही तरिकाले तिमीले प्रयोग गर्न सकेनौ, किन सकेनौ? त्यसको उत्तर हामीले दिनुपर्ने हुन्छ, होइन? अनि जे हामी खर्च गर्दैछौँ दैनिक जीवनमा, अनि यी सबै कुराहरूको चाहिँ एक दिन हामीले लेखा दिनुपर्ने हुन्छ, होइन? परमेश्वरको कमाइबाट चाहिँ मैले कसरी चाहिँ मैले खर्च गर्दैछु मेरो परिवारको निम्ति, घरको निम्ति, मेरो व्यक्तिगत कुराहरूको निम्ति, परमेश्वरलाई म कसरी दिँदैछु, मिसनको निम्ति दिँदैछु, दशांश दिँदैछु, भेटी दिँदैछु, यी सबै कुराहरूको चाहिँ एक दिन मैले लेखा दिनुपर्ने हुन्छ, होइन? अनि यदि म सही तरिकाले विश्वासयोग्य भएर मैले रुपियाँ पैसालाई चाहिँ मैले सदुपयोग गरेको छु भने त्यसको पनि इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। अर्को कुरो, अनि मत्ती 5 अध्यायको 11 र 12 पद पढ्छौँ भने चाहिँ अब यो संसारमा चाहिँ येशू ख्रीष्टको निम्ति यदि सतावट भोग्नु पर्यो भने के हामी तयार छौँ त सतावट भोग्नको निम्ति? तर एउटा विश्वासीले येशू ख्रीष्टको निम्ति चाहिँ त्यो घृणालाई भोग्छ, अर्थात् त्यो गालीलाई भोग्छ, सतावटलाई भोग्छ भने उसको निम्ति पनि इनाम छ। तपाईँले पढ्नुहोला मत्ती 5 अध्यायको 11-12 पद घरमा गएर। अनि पक्कै पनि यदि विश्वास परिवारमा एउटै मात्र विश्वासी छ भने उसको निम्ति परिवारबाट आएको भनौँ न त्यो विरुद्धको कुराहरूलाई उसले भनौँ न स्वीकार गर्न धेरै गाह्रो हुन्छ नि, होइन? एउटै मात्र विश्वासी भएको परिवारमा कतिपय समयमा धेरै गाह्रो हुन्छ, कतिपय समयमा सिङ्गो समाज नै उसको विरुद्धमा खडा हुन्छन्, त्यो समयमा चाहिँ उसलाई गाह्रो हुन्छ डिल गर्नको निम्ति, होइन? तर एउटा विश्वासी ऊ विश्वासयोग्य रहन्छ त्यो कुराहरूमा। अनि अगाडि आएको सतावटलाई उसले होइन यो चाहिँ परमेश्वरबाट हो, अनि म चाहिँ एक दिन बिमा सिंहासनमा खडा हुन्छु अनि मेरो निम्ति इनाम छ भन्ने कुरालाई बुझ्छ भने चाहिँ सायद ऊ हरेक परिस्थितिहरूमा, सतावटहरूमा, खेदोहरूमा ऊ खडा हुन सक्छ अनि उसले परमेश्वरको महिमा गर्न सक्छ। अनि एक दिन जब बिमा सिंहासनमा अगाडि खडा हुन्छ भने चाहिँ अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई पनि इनाम दिनुहुनेछ। हेर, तिमीले चाहिँ मेरो निम्ति सम्झौता गरेनौ, कम्प्रोमाइज गरेनौ, कहिले पनि तिमी भागेनौ होइन त्यो कुराहरूबाट, तर तिमी स्थिर भयौ, मेरो निम्ति तिमीले दुःख भोगेका छौ, सतावट भोगेका छौ। तिमी परिवारमा एक्लो विश्वासी थियौ, तिम्रो श्रीमान विश्वासी थिएन, तिम्रो श्रीमती विश्वासी थिएन, तरै पनि निरन्तर तिमीले चाहिँ मेरो महिमा गर्यौ, यसको निम्ति पनि तिमीलाई इनाम छ, होइन? अनि यस थुप्रै कुराहरू छन्। त्यस पछाडि यो अर्को महत्त्वपूर्ण कुरो चाहिँ एफिसी 5 अध्यायको 16 पद, हामीले हाम्रो समयहरूलाई कसरी खर्च गर्दैछौँ। अनि हाम्रो प्रत्येक सेकेन्डको चाहिँ एक दिन बिमा सिंहासनमा चाहिँ प्रश्न हुनेछ, होइन? प्रत्येक सेकेन्डको त्यहाँ चाहिँ बिमा सिंहासनमा चाहिँ एक दिन प्रश्न हुनेछ कि तिमीले आफ्नो विश्वासी जीवनको समयहरूलाई चाहिँ तिमीले कसरी खर्च गर्यौ। यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि कतिपय समयमा चाहिँ हामीलाई मुभी हेर्न चाहिँ सजिलो लाग्छ नि, होइन? 3 घन्टाको मुभी हेर्न सजिलो हुन्छ, अनि हरेक दिन आउने सिरियलहरू हेर्न सजिलो हुन्छ। अनि हाम्रो दिनहरूलाई कसरी बिताउँदैछौँ, हाम्रो दिनहरू हुन्छ नि कसरी बिताउँछौँ, राति त हामी सुत्छौँ भने हाम्रो दिनहरू कसरी बिताउँछौँ। जागिर गर्ने व्यक्ति जागिरमा जान्छन्, अनि बिजनेस गर्ने व्यक्ति बिजनेसमा जान्छन्, पढ्ने व्यक्ति स्कुल जान्छन्। अनि कतिपय समय हामी घरमा फ्री हुन्छौँ, त्यो समयमा हामी के गर्छौँ कि हाम्रो समयहरू कसरी हामी व्यतीत गर्छौँ, त्यो समयहरूलाई हामीले कसरी चाहिँ हामीले भनौँ न खर्च गरिरहेका छौँ। दिनभरि सिरियल हेरेर, दिनभरि मुभी हेरेर, फिल्म हेरेर, अनि भनौँ न क्रिकेट हेरेर, फुटबल हेरेर हाम्रो हाम्रो समयहरूलाई बर्बाद गरिरहेको छौँ, या त परमेश्वरको प्रचारलाई सुनेर चाहिँ हाम्रो समयहरूलाई चाहिँ सदुपयोग गरिरहेका छौँ, होइन? अनि यो समयको अत्यन्तै महत्त्वपूर्ण छ। एफिसी 5:16 पदले भन्छ समय चाहिँ खराब छ, समयहरू चाहिँ एकदमै खराब छ, होइन? अनि यो समयहरूलाई चाहिँ हामीले कसरी सदुपयोग गर्छौँ, अनि एक दिन चाहिँ हामीलाई प्रश्न गरिनेछ, अनि यसको पनि हामीले हिसाब दिनुपर्ने हुन्छ, होइन? कुन सजिलो हुन्छ, मुभी हेर्न सजिलो हुन्छ कि प्रचार सुन्न सजिलो हुन्छ? दिनभरि मुभी हेर्न सजिलो हुन्छ कि परमेश्वरको वचन सुन्न चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई? हजुर, मुभी हेर्न, होइन? हो, यसरी नै प्रश्न गरिन्छ बिमा सिंहासनमा। के हामी भन्न सक्छौँ होला, मैले दिनभरि मुभी हेरेँ प्रभु भनेर भन्न सक्छौँ? गाह्रो हुन्छ त्यहाँ।
त्यस पछाडि पहिलो कोरिन्थी 9:24 पदलाई पढ्छ भने हामीले विश्वासी जीवनको दौडलाई हामीले कसरी दौडिन्छौँ, यो महत्त्वपूर्ण छ होइन। अनि इनाम पाउने तरिकाले हामी दौडिँदैछौँ या त हामीले होइन व्यवस्था गरेर हामी दौडिँदैछौँ। अनि हाम्रो गन्तव्य के हो त, हामीलाई के थाहा छ त? हामी एक दिन स्वर्ग जाँदैछौँ कि हामीलाई थाहा छ त? कि हामी एक दिन बिमा सिंहासनको अगाडि येशू ख्रीष्टको हामी खडा हुन्छौँ, त्यहाँ चाहिँ मेरो सबै हिसाब किताब हुनेछ, मेरो जीवनको कामको मूल्याङ्कन हुनेछ, आगोद्वारा जाँचिन्छन् भन्ने कुरो के मलाई थाहा छ त? अर्थात् या त मैले थाहा भएर पनि मैले व्यवस्था गरेर म जिउँदैछु होइन, म स्वर्ग गइहाल्छु नि, मलाई किन चाहियो र होइन, अनि मलाई इनाम किन चाहियो र, म किन चम्किनु पऱ्यो र होइन, के मलाई थाहा छ त त्यो कुराहरू? अनि जब हेर्नुहोस् ल, जब हामी बिमा सिंहासनको अगाडि खडा हुन्छौँ, येशू ख्रीष्ट अगाडि हुनुहुनेछ, अनि कुनै पनि व्यक्ति आउँछ भने अनि उसले चाहिँ आफ्नो समयलाई सदुपयोग गरेन, उदाहरणको निम्ति होइन, पैसाको पनि सदुपयोग गरेको छैन, अनि एकअर्का बिचको व्यवहार पनि उसको ठिक छैन, अनि त्यस पछाडि उसले दिएको जिम्मेवारी पनि उसले ठिकसँगले गरेको छैन, केही कुरा पनि विश्वासयोग्य रहेको छैन भने अनि येशू ख्रीष्टले चाहिँ स्याबास भन्नुहुन्न त्यहाँ छेउ, ओहो ठिकै छ, मेरो अनुग्रह तिमीलाई छ, प्रेम छ होइन, भइहाल्छ, गरिहाल्छ। त्यसरी परमेश्वरले कहिले पनि डिल गर्नुहुन्न। त्यस समय परमेश्वरले अत्यन्तै कडा तरिका प्रस्तुत हुने रहेछ प्रियहरू होइन। अनि त्यो दिन हामी शर्ममा पर्नेछौँ पक्कै पनि होइन, त्यो दिन हामी पक्कै पनि शर्ममा पर्नेछौँ। अनि मैले यदि विश्वासयोग्य तरिकाले चाहिँ मैले जीवन जिएको छैन भने हामी एक दिन शर्ममा पर्नेछौँ। अनि यो अत्यन्तै दुःखदायी हुनसक्छ त्यस समयमा। अनि अर्को अन्तिम चाहिँ सोल विनिङ, के हामीले प्राण जित्ने कामहरू गरेका छौँ त? अनि यो तपाईँ र मेरो निम्ति प्रश्न सबैको निम्ति हो, यो पास्टर अगुवा लिडरको निम्ति मात्र होइन होइन। प्राण जित्ने काम हामी कम्ती पनि हप्तामा एक दिन शुक्रबार सुसमाचार प्रचार हामी गर्छौँ होइन। तपाईँहरूलाई सहभागी हुनको निम्ति हामी प्रत्येक प्रत्येक सङ्गतिमा हामी सूचना गर्छौँ, तर प्रायः कोही पनि आउनुहुन्न लिडरहरू बाहेक होइन। हामी चारजना हुन्छौँ, सुमन भाइ, पास्टर विशाल, कविराज दाई अनि म हुन्छु। अरू कोही पनि जो कहिलेकाहीँ जवानहरू, कहिलेकाहीँ जवान भाइहरू आउनुहुन्छ, तर सबैको निम्ति सुसमाचार प्रचार, यसमा पनि हामी विश्वासयोग्य रहन आवश्यकता छ। अनि प्राण जित्ने काममा चाहिँ हामी विश्वासयोग्य रहन आवश्यकता छ होइन। अनि कहिलेकाहीँ हामी जान भ्याउँदैनौँ, समय छैन भने हामी प्रार्थना गरिदिन सक्छौँ जाने व्यक्तिहरूको निम्ति। अनि कहिलेकाहीँ त्यसरी पनि हामी सहायता गर्न सक्छौँ। अनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि सायद कतिजनाको त सुसमाचार प्रचार गर्ने वरदानै हुनसक्छ होइन। वरदान नभए तापनि यो चाहिँ आज्ञा हो। हामी सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ सबैको लागि, मण्डलीको निम्ति चाहिँ यो आज्ञा हो। अनि एक दिन हामी खडा हुन्छौँ बिमा सिंहासनमा। अनि यदि साँच्चै नै मैले प्राण जित्ने काममा चाहिँ म विश्वासयोग्य रहेको छु भने त्यहाँ चाहिँ ठुलो इनाम छ होइन प्राण जित्नेहरूको निम्ति। अनि त्यसको निम्ति हाम्रो निम्ति मौका छ, संसारमा अहिले नै मौका छ होइन, हामी कसरी हामी जिउँदैछौँ। यस कारण अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु, यो बिमा सिंहासनमा एक दिन हामी सबैजना खडा हुन्छौँ, तपाईँ मेरो कामको मूल्याङ्कन हुनेछ, हामी कतिको विश्वासयोग्य रहन्छौँ यी कामहरूमा होइन। यो सबै कुराको चाहिँ एक दिन आगोद्वारा जाँचिनेछ। अनि यसलाई म कहिले पनि व्यवस्था गर्दिनँ होइन, किनकि म इनाम पाउन चाहन्छु। एउटा विश्वासी जहिले पनि इनाम पाउने तरिकाले दौड्न अत्यन्तै आवश्यकता छ, त्यो इनाममा जिउन अत्यन्तै आवश्यकता छ होइन। अब्राहमलाई थाहा थियो त्यो इनामको विषयमा, मोसालाई पनि थाहा थियो, दाउदलाई थाहा थियो। अनि तपाईँले पावलको विषयमा पढ्नुहोस्, चेलाहरूलाई पनि थाहा थियो। चेलाहरूले हेर्नुहोस् त आफ्नो जीवनलाई नै अर्पण गरिदिए, शहीद भइदिए चेलाहरू, किनकि थाहा थियो उनीहरूलाई इनामको विषयमा होइन। अनि यो महत्त्वपूर्ण छ। अनि यो पुस्तामा, यो शताब्दीमा परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रयोग गर्नुहुन्छ उहाँको सेवाको निम्ति। अनि एउटा विश्वासयोग्य भएर जिएको परमेश्वर चाहनुहुन्छ, चाहे त्यो जवान व्यक्ति होस्, चाहे त्यो पास्टर होस्, चाहे लिडर होस्, चाहे आमा होस्, जोसुकै होस्। अनि विश्वासी जीवन जिउँदै गर्दाखेरि चाहिँ ऊ विश्वासयोग्य भएर जिएको परमेश्वर चाहनुहुन्छ। अनि एक दिन परमेश्वर स्याबास भन्न चाहनुहुन्छ तपाईँ र मलाई। अनि त्यो इनामहरू परमेश्वर दिन चाहनुहुन्छ, त्यो मुकुटहरू परमेश्वरले दिन चाहनुहुन्छ। अनि मैले अघि पनि भने, त्यसले प्रभाव पार्छ तपाईँ र मेरो जीवनमा, हाम्रो चमकहरूमा फरक हुन्छ। अनि जुन दिन 1000 वर्ष शासनको निम्ति येशू ख्रीष्टसँग हामी संसारमा आउँछौँ, पृथ्वीमा हामी 1000 वर्षसम्म यो पृथ्वीमा हामी राज्य गर्छौँ। जसरी अहिले हेर्नुहोस् त, प्रधानमन्त्री छ, नेताहरू छ विभिन्न ठाउँहरूमा, त्यसरी नै 1000 वर्षसम्म येशू ख्रीष्ट राजा हुनुहुनेछ। अनि त्यस समय चाहिँ हामी येशू ख्रीष्टको हाम्रो राजा हुनेछ येशू ख्रीष्ट, अनि हामी चाहिँ यो पृथ्वीमा राज गर्नेछौँ। अनि मेरो इनाम, मेरो मुकुट जति मैले पाएको छु त्यो अनुसार चाहिँ परमेश्वरले मलाई जिम्मेवारीहरू दिनुहुनेछ। त्यो ठाउँहरू, त्यो स्थानहरू, त्यो पदहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि यसले ठुलो प्रभाव पार्छ होइन। यसकारण हामी यो कुरालाई व्यवस्था नगरौँ। एक दिन हामी खडा हुन्छौँ, हामी सबै कुराहरूको हामी हिसाब दिन्छौँ, एक दिन सबै कुराहरूको हिसाब हामीले दिनुपर्ने हुन्छ होइन। यसकारण तपाईँ र मेरो निम्ति मौका छ त्यो मुकुटको निम्ति, उपहारको निम्ति, अनि त्यो स्याबासी पाउनको निम्ति। र आजैदेखि नै हामीले त्यो मुकुट पाउने कुराहरू हामी गरौँ होइन, त्यो इनाम पाउने कामहरू हामी गरौँ, त्यो स्याबास पाउने कामहरू हामी गरौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी खडा हुनेछौँ अनि प्रार्थना गर्नेछौँ।